2081 पुस महिना 22 गतेका दिन गल्याङ शिक्षा समितिको जुन बैठकबाट निर्णय भए अनुरूप यो स्थानीय पाठ्यक्रमको जुन पाठ्य पुस्तकको तयारी भइसकेको, तर यसलाई चाहिँ हामीले यो पाठ्यपुस्तक मूल समिति जुन हाम्रो उपसमितिहरू भएर यसलाई चाहिँ हामीले अगाडि बढाउन नसकेको हुँदा जुन यो आज हाम्रो जुन आज हामी नगर प्रमुख हुनुहुन्न, नगर प्रमुखको अध्यक्षतामा यो जुन यो शिक्षा समितिको बैठक बसेर जुन यो मूल समिति र उपसमितिको जुन गठन भएको छ त्यसका प्रति म सम्पूर्ण मूल समितिमा रहनुभएका आदरणीय सदस्यज्यूहरू र उपसमितिमा हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ, सबैलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र त्यस बैठकको दिन म उपस्थित हुन सकिनँ किनभने मेरो कार्यक्रम थियो जुन 22, 23, 24 पोखरामा थियो। म हिजो बल्ल राति घरमा आइपुगेको र मेरो आज थुप्रै अझै दुई तिनवटा कार्यक्रम छ यही पालिकाभित्र। मान्छेहरू जुन यहाँ उपस्थित हुनुभएका आदरणीय हाम्रो नगरवासी बुवा आमाहरू वेटिङमा हुनुहुन्छ। र जुन आज मलाई लाग्छ जुन हाम्रो गल्याङ नगरपालिकाको शिक्षा समितिले पनि यो जुन मूल समिति उपसमिति गठन गर्दै गर्दा मलाई लाग्छ सबै यहाँ जति उपस्थित हुनुभएको छ, शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाज्यूहरू हुनुहुन्छ, सबैलाई एउटा मूल्याङ्कनको आधारमा जुन त्यो समितिले बसेर यो शिक्षकहरूलाई हामीले राख्न सक्यौँ भने एउटा गल्याङ नगरपालिकाको शिक्षा क्षेत्रमा पनि अझै हामी अगाडि बढ्न सक्छौँ। यहाँका विद्यार्थी, यहाँका शिक्षकहरू, यहाँका अभिभावकहरूलाई हामीले सँगसँगै हाम्रो यो गल्याङ नगरपालिकालाई एउटा समृद्ध नगर बनाउनका निम्ति पनि हामी सबै लाग्यौँ भने पक्कै पनि सफल भइन्छ भन्ने हिसाबले जुन हाम्रो आदरणीय अध्यक्षज्यूको अध्यक्षतामा बसेको समितिले चाहिँ यहाँ जति उपस्थित हुनुभएको छ सबै शिक्षकहरूलाई चाहिँ समितिमा राखेको छ। त्यसका प्रति म जुन हाम्रो समितिको सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ, मेयर साहब लगायत अरू सबै र यहाँ जति समितिमा पर्नु भएको सबैलाई फेरि पनि म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र यहाँ धेरै कुरा नगरिकन हाम्रो जुन यो अन्तर्क्रिया कार्यक्रम छ, पक्कै पनि हजुरहरूको जुन आजको उपस्थितिले जुन यो मूल लेखन छ यो अन्तर्क्रिया कार्यक्रममा हजुरहरूको अझै वृहत अन्तर्क्रिया कार्यक्रम हुनेछ भन्दै म धेरै लामो कुरा नगरिकन जुन यहाँको उपस्थित हुनुभएको छ आदरणीय गुरुवर्गहरू आफ्नो विद्यालयमा कस्तो खालको पाठ्यक्रमहरू राख्दा अझै राम्रो हुन्छ भन्ने हुन्छ, यहाँ आफ्नो एउटा विचार छ, आफूले यसरी यो शिक्षालाई यसरी अगाडि बढाउन सके हुन्थ्यो भन्ने सबै शिक्षकहरूको जुन मलाई लाग्छ आज प्रत्येक शिक्षकहरूले आफ्नो कुराहरू राखेर एउटा अन्तर्क्रियामा भाग लिनको निम्ति त आउनु भएको छ, तर पनि कसैले लिने कसैले नलिने गर्नुभन्दा नि हरेक शिक्षकहरू जति यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबैले आफ्नो कुराहरू राखेर हाम्रो आज हिमाल सर हुनुहुन्छ, आज मलाई लाग्छ आज व्यस्तताको बावजुद मेयर साहब पनि उपस्थित हुनुभएको छैन होला। त्यसका निम्ति पनि सबै सरहरूलाई म हार्दिक धन्यवाद दिँदै बोल्ने क्रमबाट बिदा लिन्छु। हस्त नमस्कार, धन्यवाद, धन्यवाद।
अनुरोध गर्दछु। गल्याङ नगरपालिका आदरणीय नगर उपप्रमुख आदरणीय व्यक्तित्व हेमा नेपाली तिमल सिन्हाज्यूलाई यो कार्यक्रमको प्रमुख व्यक्तित्वको आसन ग्रहण गर्ने अनुरोध गर्दछु। पनि अहिले उता पनि अर्को बैठक बस चलिरहेको छ। हाम्रो आदरणीय उपप्रमुखज्यू पनि व्यस्त हुनुहुन्छ। मैले छोटो गरेर उहाँको कुरा राखिसकेपछि हाम्रो आदरणीय उपप्रमुखज्यूले आफ्नो कुरा राखिसकेपछि निस्किनुहुन्छ, व्यस्त हुनुहुन्छ। दामोदर शर्मा सर केही समयपछि हाम्रो कार्य सल्लाहकार समिति सदस्यको रूपमा हामी डाक्टर शिवशङ्कर बस्यालज्यूलाई हामी सल्लाहकार समितिमा राखेका छौँ। आदरणीय डाक्टर शिवशङ्कर बस्यालज्यूलाई अगाडि अग्रस्थानमै आएर आसन ग्रहणको लागि म विष्णु सिंजाली सरलाई पनि कारणले हामी अलि समय छोटो पनि भयो, उहाँको कार्यव्यस्तताले आउनुभएको छैन। प्रज्ञा प्रतिष्ठानका अध्यक्ष चन्द्रिका प्रसाद भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन आसन ग्रहणकै लागि हाम्रो म्याडम पनि हाम्रो यस उपसमितिमा हुनुहुन्छ। सर यति अनुरोध गर्दछु। सदस्य तथा मूल समिति सदस्य हुनुहुन्छ यो स्थानीय पाठ्यपुस्तक लेखनको चन्द्र राणाज्यूलाई पनि नगर शिक्षा समिति अनुरोध गर्दछु। त्यसै गरिकन सरलाई पनि आसन ग्रहणको लागि म अनुरोध यो मूल समिति गर्दछु। त्यसै गरिकन अनुरोध गर्दछु। त्यसै गरिकन नगर शिक्षा समिति सदस्य तथा स्थानीय पाठ्यपुस्तक लेखन मूल समिति सदस्य धर्मेन्द्र देव खनाल सरलाई पनि आसन ग्रहणको लागि अहिले तपाईँहरूको जिम्मेवारी बाँडफाँड हामी गरेका छौँ। यहाँ उपसमिति संयोजक हामीहरूलाई भनिसकेका म एकमुष्ट रूपमा आसन ग्रहणको लागि म सविनय अनुरोध गर्दछु।
हामी आसन ग्रहणको कार्यक्रमलाई फेरि बीचमा जोड्ने बाचासहित सबैजनालाई एकपटक हामी नेपाली राष्ट्रप्रति गौरव गर्नको लागि राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म सबैलाई
ज्ञानभूमि शान्तिभूमि
चापागाई सरलाई छोटकरीमा छोटो स्वागत मन्तव्यको लागि म अनुरोध गर्छु।
गल्याङ नगरपालिकाको इतिहासमा पहिलो पटक यो पाठ्यपुस्तक लेखनको लागि कार्यशाला आयोजना भएको छ। हुन त यसभन्दा अगाडि हामीले स्थानीय पाठ्यक्रम निर्माण गरी पनि सकेका छौँ। त्यो पाठ्यक्रम अनुसार कतिपय विद्यालयहरूमा स्थानीय विषय पठन पाठन पनि भइराखेको अवस्था पनि छ। तर यो स्थानीय पाठ्यक्रमले मात्रै सबै शिक्षकहरूलाई चाहे अनुसार जति दिनुपर्ने हो त्यति विषयवस्तुको गहिराईमा पुग्न, ठोस विषय सिकाउन अप्ठ्यारो परिरहेको महसुस गरेर नगर शिक्षा समितिमा धेरै पटक यसको बारेमा छलफल पनि भयो र यो वर्ष हामीले नगर प्रमुख र कार्यपालिका आदरणीय सदस्यहरू सबैलाई चाहिँ भनेर पनि केही बजेटको विनियोजन पनि भएको छ र त्यही बजेटको सीमामा रहेर यस वर्ष स्थानीय पाठ्यपुस्तक तयार गर्ने जमर्को गरेका छौँ। यसमा तपाईहरूको पूर्ण सहयोग रहनेछ। तपाईहरूकै विद्वताको कारणले गल्याङ नगरपालिकाको स्थानीय पाठ्यपुस्तकले उचाइ प्राप्त गर्ने हो। यसमा हामी ढुक्क छौँ। शिक्षा समितिको तर्फबाट र पाठ्यपुस्तक लेखन समिति मूल समितिको तर्फबाट तपाईहरूलाई विशेष जिम्मेवारी दिन खोजेका छौँ। तपाईहरू यो हाम्रो मूल्याङ्कनभित्र पर्नु भएको छ। विशेष गरी तपाईहरूलाई म हार्दिक धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु र तपाईहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुहुन्छ भन्ने हाम्रो समितिको ठम्याइ छ। यसमा फरक पर्ने छैन भन्ने म समितिको तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा अहिले धेरै लामो कुरा नगरिकन आफ्नो विभिन्न कार्यव्यस्ततालाई पन्छाएर जो आउनुभएको छ हाम्रा प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, उहाँहरूलाई पुनः शब्दद्वारा स्वागत गर्दै यो आवश्यक परे पछि फेरि छलफलमा भाग लिने गरी मेरो यो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सर लेखनाथ चापागाई सरलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु। यसै गरिकन अबको क्रममा आदरणीय हाम्रो नगर उपप्रमुखज्यूको कार्य व्यस्तता छ, अर्कोमा पनि उहाँको वेटिङ भइराखेको छ र यो हाम्रो अन्तर्क्रिया कार्यक्रमको उद्घाटनसहित आफ्नो शुभ उपप्रमुखज्यूलाई उहाँको कार्य व्यस्तता हामी एकदमै उहाँ आउँदै हुनुहुन्छ भनेर हामी उहाँलाई कुरिराखेका थियौँ र यो जानकारी पनि पहिला नगर शिक्षा समितिको थियो नै र म्याडमले आजै यसरी बसिने भन्ने कुरा पनि हामी यो खास मूल समिति र उपसमिति बिचको भएको र म्याडमलाई एकदम बाटोबाटै छोपेको, त्यसको लागि चाहिँ हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा आदरणीय नगर उपप्रमुखज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको कार्यव्यस्तताको बिचमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भएको छ। आज हामी विशेष गरिकन मैले थोरै सन्दर्भ जोड्न चाहेँ। हामी आज एकदमै अन्तर्क्रियामा छौँ। हामी धेरै बेर धेरै लामो समय हामी खर्च गर्दैनौँ। आज हामी हजुरहरूलाई यो जिम्मेवारी हस्तान्तरण आजको मुख्य हाम्रो यसको उद्देश्य भनेकै अब हामी यो पाठ्यपुस्तक लेखन प्रक्रियामा अगाडि बढिसकेका छौँ। आजबाट हामी कसलाई कुन शीर्षक कसरी दिनु, केही कुरा कसरी अगाडि बढ्ने त नि भन्ने विषयमा चाहिँ थोरै छलफल गर्ने र यसलाई जति सकेको छिटो त्यो सफ्ट कपी चाहिँ हामी तयार पार्ने र प्रेससम्म पुर्याउने भन्ने गरी अनि त्यो पाठ्यपुस्तक लेखनको लागि पनि हामी लाग्छ हामीले 45 जना चाहिँ उपसमितिमा जम्मा जम्मी 45 जना सदस्य हुनुहुन्छ। यो पक्कै पनि हामी सबैले थाहा छ स्थानीय पाठ्यपुस्तक लेखन भनेकै पुस्तक लेखन हुनुपर्छ भन्ने ध्येयले नै गल्याङ नगरपालिकाले कुनै कन्सल्टेन्सीलाई यो गर्दै गर्दा कतिपय पालिकाहरूमा पाठ्यपुस्तक बनिसके, पाठ्यक्रम बनेर नै पाठ्यपुस्तक बनेर कार्यान्वयनमा गइसकेका छन्।
तर त्यहाँ मलाई लाग्छ जसरी हामी गल्याङ नगरपालिका जति सूक्ष्म रूपमा हामी अगाडि बढिरहेका छौँ, त्यो रूपमा ती पालिकाहरूमा नबढेका कुराहरू, त्यहाँ चाहिँ गुनासोका कुराहरू निकै आएका कुराहरू पनि मैले चाहिँ भेटा थाहा पाएको छु। पक्कै पनि तपाईँहरूले पनि त्यो बारेमा स्टडी गर्नुभएको छ होला। कुनै कन्सल्टेन्सीलाई दिएकोमा पक्कै त्यहाँ स्थानीय जति सरकारवालाको सहभागिता हुनुपर्ने थियो त्यो सरकारवालाहरूको सहभागिता भएन भन्ने आवाजहरू पनि ती तत्त पालिकाहरूमा उठे भन्ने कुरा हाम्रो शिक्षा युवा तथा खेलकुद शाखाका जुन हामी कर्मचारीहरू जिल्ला स्तरीय मिटिङहरूमा छलफलको क्रममा पनि ती उठेका कुराहरू पनि त्यहाँ अवगत भएका कुराहरू म हजुरहरूलाई जानकारी गराउन चाहेँ। आदरणीय नगर प्रमुखज्यूले यो पाठ्यपुस्तक लेखनको लागि कुनै कन्सल्टेन्सीलाई दिन हुन्छ भन्ने विषयमा उहाँ चाहिँ सहमत हुनुहुँदैन र हामी पनि छैनौँ। र यो हामी टिम छौँ, हामी सबै गल्याङ नगरपालिकाकै स्थानीय पाठ्यपुस्तक लेखनको लागि विभिन्न माध्यमबाट हामी तपाईँहरूलाई चाहिँ यो चाहिँ नगर शिक्षा समितिले अथवा नगरपालिकाले तपाईँहरूलाई छनौट गरेको। यहाँ मैले भन्दै गर्दा पनि हुनुहुन्छ हाम्रो शिवशङ्कर बस्यालजी पनि हुनुहुन्छ, उहाँले पनि अहिले कुरा राख्नुहुन्छ हैन। यहाँ सबै सरहरू विज्ञता हासिल हरेक ठाउँबाट हामी पढेका छौँ, सबैले आफ्नो विज्ञता हासिल गरेका छौँ। पक्कै पनि भन्ने विषयमा पुर्याउनु हुनेछ भन्ने पूर्ण रूपमा शाखाले चाहिँ अपेक्षा राखेको कुरा र यो मूल समितिमा म आफू पनि भएको कारणले गर्दा मूल समितिको तर्फबाट पनि त्यो अपेक्षा राखेको कुरा उपसमिति समक्ष चाहिँ मैले त्यो जाहेर गर्न चाहेँ। अहिले हाम्रो मूल समितिका सरहरू पनि बोल्नुहुन्छ यस विषयमा, हजुरहरू पनि बोल्नुहुन्छ। विशेष गरिकन हामीले यसलाई बढी औपचारिक रूपमा भन्दा पनि केही अनौपचारिक रूपमा छलफलको क्रममा अन्तर्क्रिया भनेर नै हामी यो स्क्रिनमा यो ब्यानरमा लेखेका छौँ। हामी त्यसरी नै हामी प्रवेश गर्छौँ र अन्त्यमा केही निचोडमा पुग्नको लागि चाहिँ हामी फेरि त्यसलाई तपाईँहरूको यहाँ हाम्रो शिवशङ्कर बस्यालज्यूको पनि कुरा सुनिसकेपछि हामी चाहिँ अन्तर्क्रिया कार्यक्रममा हामी जोडिने कुरालाई पनि म तपाईँहरूलाई चाहिँ जाहेर गराउन जानकारी गराउन चाहन्छु। र अर्को कुरा हामीले अहिले गर्न खोजेको विषय के हो भने हामी एकैपटक पाठ्यपुस्तक कक्षा 1 2 3 4 5 8वटा फरक फरक सबै विद्यार्थीलाई पुग्ने गरी पठाउने भन्दा पनि हामी एकैपटक नछापेर पहिलो चरणमा हामी 1 देखि 8 सम्मकै रिसोर्स बुकको रूपमा हामी तयार पार्दैछौँ। अहिले सरहरूले भन्नुहुन्छ हामी रिसोर्स बुक तयार पार्छौँ। अहिले हामी एकैचोटि पाठ्यपुस्तकमा प्रवेश नगरौँ, एकैपटक छापेर जाँदा धेरै त्रुटिहरू आउन सक्छ अनि त्यसलाई फेरि त्यो सबै रिप्लेस गर्नको लागि ठुलो पालिकाको आर्थिक व्यवहार पर्ने हुन्छ। त्यो कारणले गर्दा पहिलो चरणमा हामी त्यो रिसोर्स बुकको रूपमा तयार बनाऊ र चाहिँ हामी 83मा जाँदाखेरि प्रत्येक विद्यार्थीलाई पुग्ने गरी टेक्स्ट बुक छाप्ने गरी चाहिँ हामी जाउँ। र यो वैशाखमा हामीले एटलिस्ट एउटा स्कुललाई दुई तिनवटा अथवा दुईटा या एउटा भनौँ, अहिले सुरुमा एउटा रिसोर्स बुक चाहिँ दिने गरी 1 देखि 8 सम्मका सबै कन्टेन्टहरू त्यो रिसोर्स बुकमा रहुन्। मलाई लाग्छ हामीले चाहिँ त्यो स्थानीय पाठ्य पुस्तकलाई धेरै लामो लेन्दी बनाउन भन्दा पनि हामी चाहिँ अहिले विषय क्षेत्र क्रमको कुराहरू पनि हामी यहाँ छलफल गर्छौँ। त्यसमा भएका जिस्ट कुराहरू विद्यार्थीलाई दिने गरी सिकाइ उपलब्धि 100% हुने गरी चाहिँ हामी जाउँ भन्ने कुरा म शाखाबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र पहिलो क्रममै अब आदरणीय हाम्रो यहाँ उपस्थित हुनुभएको डाक्टर शिवशङ्कर बस्यालज्यूलाई यो विषयमा उहाँको चाहिँ धारणा राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु। उहाँ चाहिँ पहिला उहाँको सुनिसकेपछि हामी अन्तर्क्रियामा प्रवेश गरौँ भन्ने उद्देश्यले चाहिँ म राखेका छु, राख्न खोजिरहेको छु। फेरि तपाईँको पोर्टफोलियो तलमाथि यताउति बोलेको पर्ला, हामी अन्तर्क्रिया कार्यक्रम नै भनेका छौँ। तसर्थ यसलाई सबै आदरणीय सरहरूले अन्तर्क्रियाकै रूपमा बुझिदिनु हुन म सविनयका साथ अनुरोध गर्दछु।
भनौँ, महाभारत मच्चाउने पनि शिक्षा हो, महाभारतको समाधान दिने पनि शिक्षा हो। जब हामीले हेर्छौँ इतिहासका दुईटा पात्रहरू, महाभारत गराउने द्रोणाचार्य थिए, द्रोणाचार्य जबकि गुरु थिए। समाजलाई विखण्डित बनाउने पनि शिक्षित वर्ग हुन्छ र समाजलाई अगाडि बढाउने पनि शिक्षित हुन्छ। तपाईहरुलाई म दुईटा ऐतिहासिक पात्रहरूको नाम भन्न चाहन्छु। जति बेला द्रौपदीको चिरहरण भयो, कौरव पनि विद्यार्थी थिए, पाण्डव पनि विद्यार्थी थिए। कौरव गरिब थिए, पाण्डव धनी, सरी पाण्डव गरिब थिए, कौरवहरू धनी थिए। कौरवहरू बहुसंख्यक थिए, पाण्डवहरू अल्पसंख्यक थिए। जब अल्पसंख्यक र गरिबहरूकी द्रौपदी जति बेला नाङ्गिन, बोल्नुपर्ने द्रोणाचार्य मौन रहे। द्रोणाचार्यले यदि आवाज खोलिदिएको भए, आफ्ना शिष्यहरूलाई गाली गरिदिएको भए सम्भवतः महाभारत युद्ध हुँदैन थियो।
द्रौपदीको चिरहरणको अपमानले महाभारतको युद्ध निम्तियो। तसर्थ असत्यतामा विद्वत वर्ग र शैक्षिक वर्गहरू मौन रहनु महाभारत निम्तनुको एउटा कारक हो। म अर्को पाटोतिर जान्छु। चाणक्य थिए। चन्द्रगुप्त मौर्यलाई सत्तामा टिकाउने, एउटा दासी पुत्रलाई सत्तामा पुर्याउने पनि चाणक्य थिए, शिक्षक थिए, गुरु थिए। जति बेला वैशालीको राज्य सुरा र सुन्दरीमा राजा जब लिप्त हुन्थे, चन्द्रगुप्त मौर्यका बाबु थिए सम्भवतः, मलाई नाम याद भएन, यो राजपाट र राजधर्ममा सुरा र सुन्दरीमा लिप्त हुनु राम्रो होइन भनेर जब त्यति बेला राजगुरुले भने, राजगुरुले भनिसकेपछि मलाई अराउने त एउटा गुरु कस्तो मान्छे होस् भनेर उनलाई मृत्युदण्ड दिएर उनको टाउकोलाई चोकमा बाँसको टाँगोमा गाडियो। त्यसबाट विक्षिप्त बनेका चाणक्यले त्यो राजा, त्यो अत्याचारी राजतन्त्र, त्यो अत्याचारी राजालाई उच्छेद गरेर तिनैकी दासीबाट जन्मिएकी, जङ्गलमा जन्मिएको तपाईँको पुत्रलाई एउटा राज शिक्षा दिएर पनि त्यो तत्कालीन चन्द्रगुप्त मौर्यलाई सत्तामा टेकाएका थिए र न्यायको शासन चलाएका थिए, जसलाई हामी वैशालीको प्रभावशाली राज्य भनेर जान्दछौँ। तसर्थ तपाईँ हामी गुरुहरू, तपाईँ हामी शिक्षित वर्गहरू, जसले समाजले तपाईँ हामीप्रति अपेक्षा गरेको छ, यदि सत्ता र शक्तिको पछाडि लागेर हामी मौन रह्यौँ भने द्रोणाचार्यले जस्तै महाभारत निम्त्याउने पनि तपाईँ हामी जस्ता हौँ र सतयुग र राम्रो युग वा राम्रो समाज निर्माण गर्ने पनि तपाईँ हामी नै हौँ। तसर्थ आजको यो कार्यक्रम म सन्दर्भ कहाँ जोड्न चाहन्छु भने गतिलो गल्याङ जन्माउने कि अगतिलो गल्याङ जन्माउने तपाईँ हाम्रो हातमा छ। कहिलेकाहीँ तपाईँ हाम्रो बिमारी हुन्छ, शिक्षित वर्गलाई धेरैले अवसरवादी भन्छन्, याद छ नि? कहिलेकाहीँ तपाईँहरू धेरैतिर हुनुहुन्छ भने, कहीँ कहीँ राजनीतिक क्षेत्रतिर पनि हुनुहुन्छ भने, अझ मार्क्सवादी दर्शनभित्र हुनुहुन्छ भने सबैभन्दा अवसरवादी वर्ग भनेको पढे लेखेको हुन्छ भन्ने छ कि। मार्क्सले भने वा भनेनन् थाहा छैन, तर अहिलेका नेताले चाहिँ त्यो जरुर भन्नुहुन्छ। यो चिजलाई किन भन्नुहुन्छ उहाँहरूले भनेको तपाईँ हामी 17-17 वर्ष अध्ययन गऱ्यौँ, आफ्नो खुट्टामा हामी उभिने बेलामा जब हामी कहिलेकाहीँ हाम्रो लोभको निम्ति कतिपय शक्ति केन्द्रमा धाउँछौँ नि, अनि हामीलाई अवसरवादी नभनेर अर्कोले के भन्छ त? तसर्थ चाहिँ यो चिजबाट पनि मुक्त भएर हामीले यहाँको पाठ्यक्रम निर्माण गर्नुपर्ने कुराको बारेमा अब म विषयवस्तुतिर नै जान चाहन्छु। पाठ्यक्रम कस्तो बनाउने? त्यसो त वर्तमान अवस्थामा चलिरहेको शिक्षा नै हाम्रो लागि परिपूर्ण छैन। हाम्रो शिक्षामै हामी परनिर्भर बनेका छौँ। गतिलो पढ्यो भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा पुग्यो भने त्यसलाई जाति मान्ने दृष्टिकोणबाट जबसम्म हामीले श्रमलाई सम्मान गर्ने चलन बस्दैन तबसम्म तपाईँ हाम्रा छोरा यहाँ बस्दैनन्। भारी मोलको डोको बोकेर हिँडेको छोरालाई जब समाजले अपमान गर्छ उसले विदेशमा लुकेर भारी बोक्न जान्छ। तसर्थ यो चिजलाई पनि हामीले ख्याल गर्दै पहिलो कुरा म नगरपालिकाभित्रको यो शिक्षालाई हामीले यहीँबाट उद्घोष गर्नुपर्छ। श्रमलाई सम्मान गर्ने शिक्षाको पाठ्यक्रम विकास गरौँ। हामी शिक्षकहरू छौँ, आज बच्चाले सिमी रोप्यो भने त्यसलाई प्रोत्साहित गर्ने, एउटा सुन्तलाको बिरुवा रोप्यो भने, 10वटा खुर्सानीको बोट रोप्यो भने पनि तपाईँको चाहिने त्यसलाई सम्मान गर्ने एउटा शिक्षा हामीले निर्माण गल्याङबाट गर्नु छ। एउटा कुरा त्यो। दोस्रो, स्थानीय पाठ्यक्रमसँग अघि भन्नुभयो एकदम राम्रो प्रयास भएको छ। कहिलेकाहीँ कस्तो भने एउटा कन्सल्टेन्सी आउँछ, उसले एउटा फर्मेट हाल्छ, गल्याङ नगरपालिकाको ठाउँमा सुनौल हालिदिन्छ, सुनौलको अर्को हालिदिन्छ, त्यो फर्मेटमा ढाल्छ, पाठ्यक्रम बन्यो। आउने बेलामा त्यो कहिलेकाहीँ कतिपय व्यक्तिको गोजीको बन्छ। यो कम्तीमा अन्तर्क्रियाले तपाईँ हामीलाई एउटा मन्थन हुन दिएको छ। मैले यहाँ धेरै जानेको विषयवस्तु भन्दा पनि यहाँका सन्दर्भ जोडेका विषयवस्तुलाई म अलिकति तपाईँहरूको बिचमा राख्न चाहन्छु। यसलाई टिपोट पनि गर्नुहोला मित्रहरूले। विकसित गराउन हाम्रा स्थानीय स्रोत र साधन के हुन्? हामी अर्काको नक्कल गरेर होइन, हाम्रो वस्तुगत अवस्थामा अर्काको खुट्टाले कहिले पनि दौड जितिँदैन, हाम्रै खुट्टामा हिँड्नुपर्ने दौडले हाम्रा स्रोत र साधन के हुन् त यसमा पहिचान गर्नु आवश्यक छ। छन् स्रोत र साधन विभिन्न किसिमका हुन्छन्, खनिज सम्पदा होलान्, खोला होलान्, बिजुली निकाल्न सकिएला, 10 घरलाई निकाल्न सक्ने बिजुली पनि हाम्रा हुन सक्छन्, सिँचाइका स्रोत र साधन पनि हुन सक्छन्। यी चिजको पहिचान प्रत्येक वार्डको स्तरीय हिसाबले हामीले पहिचान गर्नु आवश्यक छ। मलाई लाग्छ यसको त अब प्रत्येक शिक्षक मित्रहरू गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरूले एउटा यसको विवरण निकाल्नु भएको होला, यसलाई हामीले समावेश गर्नु आवश्यक हुन्छ। दोस्रो, खनिज। अलिकति इतिहासतिर जाउँ। एक्चुअल आजभन्दा 300-400 वर्ष अगाडि मात्र होइन, 100-150 वर्ष अगाडिसम्म पनि हाम्रा भट्टीहरूबाट खनिज खानीहरू निस्कन्थे। ती प्रतिभाहरू अहिले लोप भए। तपाईँहरूले याद गर्नुहोला, हाम्रा गाउँका अहिले पनि कतिपय ठाउँहरू छन् सिसा खानी भन्ने छ। कतिपय हाम्रा हजुरबाहरूको पालासम्म पनि तामाबाट प्रशोधन गरेर स्थानीय आफरबाट निकालिएका तामाहरू निकाल्ने खानी छन्, ती अहिले पुरिएका छन्। कालीगण्डकीको तटमा सुन पाइन्छ भनेर हामीले सुनेको हो, सुन चाल्नेको कथा हामीले सम्म देख्यौँ कहिलेकाहीँ, त्यो चिज त्यसै लुप्त भएर गयो। छ सुन खानी हुन सक्छ, तसर्थ सिसा खानी भन्ने छ। सिसा भनेको काँचो लोहालाई भनिँदो रहेछ है, त्यो काँचो फलामलाई सिसा भन्ने चलन हुँदो रहेछ, सिसाको गोली भन्छ नि, ती खानी पनि छन्। मलाई लाग्छ यो निवा खर्कमा छ त्यहाँ। तसर्थ हामीसँग भएका यी खनिज सम्पदालाई पनि पुनर्उत्खनन र पुनर्जागरण वा त्यसको लुप्त भएकालाई पहिचान गर्ने हिसाबले यो घोरस खोला भन्ने ठाउँ छ, त्यहाँबाट तामा निकालिन्थ्यो अरे। तामेकोटको नाम त्यसै तामेकोट रहेको होइन, त्यो तामाकै खानी भएको कारणले हो। तसर्थ यी चिजलाई पनि समावेश गरेर हामीले खनिजको बारेमा पनि हामीले पहिचान गर्ने हिसाबले बनाउनु आवश्यक छ। सबैभन्दा राम्रो पक्ष हामीसँग कृषि छ। धान बाली, अरू अरू कोदो, मकै, फापर त आदि छ। त्योभन्दा सहजतम हिसाबले गल्याङ नगरपालिकाको सबैभन्दा विशिष्ट पहिचान भनेको सुन्तला हो। मलाई लाग्छ स्यालवासबाट मात्रै 4 करोडको सुन्तला निस्कन्छ। यो हाम्रो शीर्षक सिरमसाबाट मलाई लाग्छ 5-7 करोडको त्यहाँबाट निस्कन्छ। यो अभिलेखलाई निकाल्ने हो भने हामी वार्षिक 20-30 करोडको सुन्तला यहीँबाट निकाल्न सक्ने अवस्था छ भने 30 करोडको कृषिमा निष्कासन गर्न सक्ने कृषिमा त हामी स्वनिर्भर हौँ त। यो सबैभन्दा यो सन्देश हामीले अरूलाई दिनुपर्छ। र तसर्थ यो सुन्तलालाई नै विशेष रूप गल्याङ नगरपालिकाको पर्याय, कृषिको पर्याय भनेको नै सुन्तला हो भन्ने हिसाबले हामीले स्थापित गर्नु पर्यो। र यो कृषि सम्पदालाई एउटा तपाईँको समावेश गरेर विशेष त यसलाई सुन्तला वा यस हामीले कता कता कि हामीसँग भित्रै कोइला खानीमा हराएको हिरा जस्तो हिरा छ, तर कोइलाको आकृति शालिग्राम यही नगरपालिकाभित्र छ। पर्वतले दाबी गर्छ, हाम्रो बेखबर हुन्छ। कहिलेकाहीँ अघिल्लो पटक गएको त रुखहरू रगाएको पर्वत आएर रगाइदिएछ कि परार साल नदीले वारीपट्टि पारिदिएको, त्यो अहिले उनीहरूले पर्वत हाम्रो भन्न लागिसक्यो। अस्ति म गएर छलफल गरेँ, यो तपाईँहरूको होइन, स्याङ्जाको हो भने अलिकति हामीले त्यो चिजलाई दखल गर्नु पर्यो, एउटा शालिग्रामको चिज। त्यसै गरी गल्याङ नगरपालिकाको सबैभन्दा ठुलो तामेकोट 1763-64 मिटरको हाइटमा रहेको तामेकोट हो। तामेकोट त्यस्तो राज्य हो जहाँ आज मध्यकालीन समयमा रानीले शासन गर्थिन्। अहिले जेन्डर इस्युका कुरा आउँछन्, नारी अधिकारका कुरा आउँछन्। अधिकारको कुरो होइन, नारी अधिकारको प्रयोग पनि 700 वर्ष अगाडि भइसकेको ठाउँ हो तामेकोट। अधिकार छिन्ने राज्य होइन तामेकोट, अधिकार दिने राज्य हो तामेकोट। तसर्थ मैले यसलाई रानीफाल भन्ने उपन्यास तपाईँले युट्युबमा पनि सुन्न पाउनुहुन्छ, हेर्नुहोला। अच्युत घिमिरेले बुलबुलबाट उभर्नु भएको छ। यो त्यस्तो उत्प्रेरणादायीको ठाउँ हो, यसलाई हामीले गुमाएका छौँ। रामदी हिन्दू धार्मिक हिसाबले हामीले रामदीलाई पनि हामीले रामदी घाटबाट सुरु भएको उत्तर बाहिनीसम्म आइपुग्दा अलिकति यसलाई धर्मको विश्लेषणहरूले जान्नुहोला। जब नदी उत्तरतिरबाट बाहिनीतिर लाग्छ, उत्तर बाहिनी भन्छ, जुन काशीलाई जो भारतमा उत्तर बाहिनी मान्ने गरिन्छ, उत्तर बाहिनी क्षेत्र यो। यी चिजहरू हामीसँग छन्। धार्मिक पर्यटकीय हिसाबले पनि यसलाई प्रवर्धित गर्ने कुरामा यिनीहरूको एउटा भूमिका हामीले राख्नुपर्ने हुन्छ भने पत्थरलाई घनले बालुवा बनाउँदैन, अधिक से अधिक टुक्र्याउँछ मात्रै। तर निरन्तर नरम पानीले ठुला ठुला पत्थरलाई बालुवामा परिणत गरिदिन्छ। साहित्य पनि त्यस्तै हो। तपाईँले जटिलतापूर्वक भन्न नसकेको कुरा कोमल चिजहरूले साहित्यिक रूपबाट कलात्मक ढङ्गबाट भन्नुभयो भने त्यो मनमा घुस्छ। त्यसैले त कविता लेखिन्छ, त्यसैले त कथा सिर्जना हुन्छ। त्यो यी चिजहरू अच्छा अच्छा गणितका विज्ञानका सूत्रहरू बुझाउन नसकेका कुरा पनि साहित्यको सूत्रले बुझाइदिन्छ। तसर्थ अब हाम्रो प्रज्ञा प्रतिष्ठान गल्याङ बनेको छ, मलाई लाग्छ यसलाई सरले समन्वय गरिराख्नु भएको छ। कला साहित्यलाई पनि एउटा समेटेर लैजानुपर्ने हुन्छ भने म एउटा स्वनिर्भर अभियानको अभियानकर्ताको हैसियतले पनि मैले तामेकोटलाई केन्द्र बनाएको छु स्वनिर्भरताको।
हजुर,
हाम्रो देश बिग्रिएको हामी स्वनिर्भर नहुँदा हो। हामी परनिर्भर चिन्तन, पढाइ पश्चिमकै पढ्नु पर्यो, विचार दृष्टिकोण पश्चिमकै हुनु पर्यो।
एकछिनपछि।
हाम्रा मूल्य र मान्यताहरू वसुधैव कुटुम्बकम भन्ने ठाउँमा व्यक्तिवादिता छ। कताबाट हुन्छ अन्यलाई झ्याप्ट लुछ छिन र आफू मात्रै जाग। जबसम्म हामी वैचारिक हिसाबले स्वनिर्भर हुन सक्दैनौँ, जबसम्म हामी सांस्कृतिक हिसाबले स्वनिर्भर हुन सक्दैनौँ, जबसम्म हाम्रो शिक्षाले हाम्रो माटोलाई गुलजार बनाउन सक्दैन, जबसम्म हाम्रो उत्पादनले हामी स्वनिर्भर हुन सक्दैनौँ, हामी सदा विश्वका कमारा बनिरहन्छौँ। कहिले भारतका कमारा, कहिले मलेसियाका कमारा, कहिले अरब वा खाडीका कमारा, कहिले कोरियाका कमारा, कहिले अमेरिका वा अस्ट्रेलियाका कमारा। तसर्थ कमारत्वले हाम्रो मालिक बन्न सक्दैन। 80,000 प्रथम विश्वयुद्धमा, 1,08,000 द्वितीय विश्वयुद्धमा नेपालीका छोरा लाउरेको बहानामा मरेका हुन्। देश बनेन। 20 वर्षभन्दा बढी वैदेशिक रोजगारमा बिताएको पुस्ता आज नेपालसम्म आइपुग्दा आफ्ना बाबुआमाका लासले छोरो पुरेर बस्नुपर्छ। तसर्थ हामी गल्याङ नगरपालिकाबाट नै यस्तो किसिमको शिक्षाको निर्माण गरौँ जसले यही माटोमा जागेर हाम्रा स्रोत र साधनलाई परिचालन गरेर हामी यही स्वनिर्भर हुन सक्छौँ। स्वनिर्भर हुनु भनेको धनी हुनु हो, विकसित हुनु हो र सुखी हुनु हो, सम्पन्न हुनु हो, सन्तुष्ट हुनु हो भन्ने किसिमको पाठ्यक्रमको निर्माण गरौँ भन्ने अनुरोध राख्दै यो अब कुनै विज्ञताको कुरो भन्दा पनि अनुभवको कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। यति चिज राख्दै मेरो मन्तव्य अथवा मनमा लागेका कुराहरू यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
डाक्टर साहब शिवशङ्कर बस्यालज्यूलाई धेरै कुरा उहाँहरूले जोडिसक्नु भएको छ। अब हामी थोरै अन्तर्क्रियापट्टि नै प्रवेश गरौँ। त्योभन्दा अगाडि मैले थोरै यो स्थानीय पाठ्यक्रमको हामी कसरी प्रवेश गर्दैछौँ, तपाईँ हामी सबैले अध्ययन गरेका छौँ, सबैले अध्ययन गरेको नै हो। केही समयपछि आदरणीय मूल समितिको सरहरूले पनि कुरा राख्नुहुनेछ। यो अन्तर्क्रिया पश्चात चाहिँ सरहरूले निचोडमा कुराहरू चाहिँ आउनेछन्। हाम्रो मूल समिति सदस्य सरहरू पनि यहाँ हुनुहुन्छ। र त्योभन्दा अगाडि यो स्थानीय पाठ्यक्रमको हामी अब कार्यान्वयनको चरणमा जाँदा स्थानीय पाठ्यपुस्तकलाई कक्षा कोठामा लैजाँदै गर्दा हामीलाई कस्ता खालका चाहिँ चुनौतीहरू आइपर्छन् र त्यो नीतिगत व्यवस्था के हो स्थानीय पाठ्यक्रमको भन्ने सन्दर्भमा थोरै त्यो रिक्याप जस्ट भनौँ यसलाई, होइन? यसलाई चाहिँ ठ्याक्कै म तपाईँहरूलाई, मेरो आदरणीय गुरुहरू पनि सबै यहीँ हुनुहुन्छ, मैले मात्रै कि छलफलको लागिलाई मात्रै केन्द्रित रहेर त्यो स्लाइड चाहिँ यहाँ प्रेजेन्ट गर्ने म हजुरहरूसँग चाहिँ अनुमति चाहन्छु। स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप समावेश गरी 5 पाठ्यभार र त्योभन्दा माथि चाहिँ 4 पाठ्य घण्टा, 128 पाठ्य घण्टा 4 यो पाठ्यभारको कुरा लेखिएको छ। यो थोरै पुरानो स्लाइड भएको कारणले अहिले हामी चाहिँ वर्किङ क्रेडिट our र वर्किङ आवरमा छौँ। अहिले चाहिँ माथि चाहिँ 4 क्रेडिट our 4 र तल चाहिँ क्रेडिट our 5, 1 देखि 3 सम्म यो स्थानीय पाठ्यक्रमको रहेको छ। यो हामी यो धेरै विद्यार्थीको सङ्ख्या छ। जस्तै मानव हाम्रो गल्याङ नगरपालिकामा उदाहरण दिनुपर्दा गल्याङ नगरपालिका वार्ड नम्बर 7 कल्लेरीमा बिल्कुल मात्रामा मगर बस्ती छ। अब त्यो कल्लेरीको सरस्वती आधारभूत विद्यालयले, होइन, सरस्वती आधारभूत विद्यालयले कक्षा 1 देखि 5 सम्म यो हाम्रो रहेको स्थानीय पाठ्यपुस्तकलाई हामी मगर भाषामै पढाउँछौँ भनेर यदि स्कुलले भन्नुहुन्छ भने पाउनुहुन्छ, हाम्रो कानुनले दिएको छ। हामी सबै सरहरू पक्कै पनि त्यो विषयमा थाहा छ। त्यो विषयलाई हामी मगर भाषामा शिक्षण गर्छौँ भनेर त्यहाँको चाहिँ उहाँहरूले त्यो मगर भाषामा यो चाहिँ हाम्रो स्थानीय पाठ्यपुस्तकलाई उल्था गरेर मगर भाषामै पनि पढाउन पाइने, विद्यालयले पनि आफूले स्थानीय पाठ्यपुस्तक स्थानीय पाठ्यक्रम बनाउन मिल्ने गरी चाहिँ अहिलेको चाहिँ जुन प्रावधान रहेको छ, पाठ्यक्रमले जुन चाहिँ राखेको छ पाठ्यक्रममा हामी हेरिराखेका छौँ। यो हामी स्थानीय पाठ्यपुस्तक बनाउँदै गर्दा विभिन्न खालका कुराहरू हजुरहरू समक्ष आउन सक्छन्, हामी समक्ष पनि आउन सक्छन्, विभिन्न चाहिँ भाषागत कुराहरूमा आउन सक्छ, कुनै क्षेत्रगत रूपमा आउन सक्छ, होइन, हरेक तौर तरिकाबाट यी विषयवस्तुहरू उठान हुन सक्छन्। हामीले पाठ्यपुस्तक लेख्दै गर्दा अनेकन किसिमका चुनौतीहरू हामीले सामना गर्न पर्ने हुन सक्छ। यही स्थानीय पाठ्यक्रमको विषयमा पनि हामी शाखामा आउँदै गर्दा होइन यस्तो पाठ्यक्रम पनि कसले बनाएको हो, यो पाठ्यक्रम बनाउने को हो भन्ने पनि कुरा नआएका होइनन्। हामी यो पाठ्यपुस्तक लेखनको लागि हामीले एउटा सार्वजनिक सूचना प्रकाशन गरेका थियौँ कन्टेन्टको लागि। अब त्यो कन्टेन्ट कति आयो म तपाईँहरूलाई पनि थोरै यहाँ चाहिँ त्यो जानकारी दिनपर्छ। त्यो कन्टेन्टमा गरौँ सुरुको गरौँ राज्यको इतिहासको बारेमा हाम्रो कुलानन्द सरले एउटा चाहिँ त्यो दिनुभएको छ एउटा लेख, अनि हाम्रो आदरणीय गुरु प्रेमबन्धु सुवेदी सरले चाहिँ एउटा गल्याङ गीत चाहिँ पठाउनु भएको छ, त्यो हामीले राखेका छौँ। त्यसै गरिकन हाम्रो गल्याङ प्रज्ञा प्रतिष्ठान आदरणीय अध्यक्ष चण्डिका भट्टराई सरले केही कविताहरू हुन सक्छ, त्यहाँ समावेश गर्न सकिन्छ या सकिँदैन भन्ने त्यो प्रस्तुत हो उहाँहरूले दिनुभएको। हामीसँग आएको स्थानीय पाठ्यपुस्तक लेखनको लागि हामी प्रक्रियागत रूपमा अगाडि बढिरहेका कुरामा तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यो चुनौतीको विषयको कुराहरूमा यहाँ प्रवेश गर्नुभन्दा ती आवाजहरूलाई चाहिँ हामीले पहिले सदस्यमा ताराप्रसाद बस्याल सर, अहिले म हजुरहरूलाई यो लिस्ट दिन्छु, एक एक प्रति लिस्ट चाहिँ म उपलब्ध गराउँछु।
अनि Tara Prasad Basyal sir, Tulsiram Bhandari sir, Lal Prasad Khanal sir र खुम बराल सर। एकपटक सरहरूलाई चाहिँ म उठिदिनलाई अनुरोध। टिमलाई हाम्रो संयोजक सर चाहिँ संज्ञा हुनुभएको छ। यो टिमलाई गल्याङ नगरपालिका विषय चाहिँ गल्याङ नगरपालिका परेको छ। म तपाईँहरूलाई त्यो विषयको संयोजकको रूपमा इन्दिरा लुइटेल म्याडम हुनुहुन्छ। त्यसै गरिकन सदस्यमा Krishna Prasad Neupane sir, Rishi Bhandari sir, Arjun Kumar Gaire sir र तारा विक सर। टिमले चाहिँ स्थानीय सम्पदा भन्ने विषयमा यो क्या रीतिरिवाज र चालचलन, यसको संयोजक लीला बल्लभ अर्याल, लीला बल्लभ बल्लभ नै बल्लभ हाम्रो सर चाहिँ तालिममा आज फर्किँदै हुनुहुन्छ। लीला बल्लभ अर्याल सर अहिले बाटोमा हुनुहुन्छ, त्यो कुरा जानकारी गर्न चाहेँ। र यसमा सदस्यमा भेमला बराल म्याडम, रामप्रसाद अर्याल सर, विष्णु कुमारी श्रेष्ठ र बालजित गुरुङ सर। सरहरूलाई सर म्याडमलाई उठ्नको लागि मैले अनुरोध। श्रेष्ठ, रामप्रसाद अर्याल सर र बालजित गुरुङ सर। उद्यमशीलता यो टपिकमा हाम्रो आदरणीय गुरु प्रेमबन्धु सुवेदी सर संयोजक हुनुहुन्छ यसको। त्यसै गरिकन राजकुमार उपाध्याय सर, ठाकुर चापागाई सर, कमल बहादुर सोमई सर र देउती ढेगा मगर चाहिँ यसको उद्यमशीलता को चाहिँ टपिकको हाम्रो 5 सदस्यीय उपसमिति रहेको छ। सर म्याडमले एकपल्ट सम्मान पनि गर्न अनुरोध गरेँ। हामीले चाहिँ म्याडमको कार्यव्यस्ततालाई अलिकति मध्यनजर गरेर हामीले सर दोलकनाथ गैरे सरलाई संयोजक बनाएका छौँ। त्यसै गरी हाम्रो यसमा चाहिँ सुप्रिना शर्मा म्याडमले पुरै काम, उहाँ कार्यव्यस्तता पनि छ, यसमा सहयोग गर्नुहुनेछ। त्यसै गरी शङ्कर कुमार छेत्री सर, उहाँलाई हामीले बोलाएका थियौँ, उहाँको स्वास्थ्यमा थोरै अलिकति समस्याको कारणले यहाँ आज उपस्थित हुन सक्नु भएन। त्यसै गरी तुलसा भण्डारी म्याडम यो 16 होइन महोत्सव स्कुलको छ, त्यो कारणले बुटोलबाट अहिले आउँदै हुनुहुन्छ। त्यसै गरी परशुराम कणेल सर, दोलकनाथ गैरे, सुप्रिना शर्मा, शङ्कर कुमार छेत्री, तुलसा भण्डारी र परशुराम कणेल सर चाहिँ यो तालीले सम्मान गर्ने। यो संयोजक तोरणराज बस्याल सर हुनुहुन्छ, सायद सर भोलि आइपुग्नुहुन्छ, थोरै बाहिर हुनुहुँदो रहेछ। त्यसै गरी Dayaram Basyal sir, Meena Kumari Neupane madam, Loknath Bhandari sir, Loknath Bhandari sir पनि तालिमबाट अहिले बाटोमा आउँदै हुनुहुन्छ र सुभाष नेउपाने सरहरूलाई हामीले हिरण्य कुमार बस्नेत सरलाई संयोजक राखेका छौँ पर्यटन शीर्षकको। त्यसै गरी बेलभक्त अधिकारी सर पनि आज शिक्षा विकास समन्वयका संज्ञामा हुनुहुन्छ, त्यो जानकारी गराउन चाहेँ। र यसमा खुमानन्द पाण्डे सर, लीला सिंह सर भोलि चाहिँ उहाँहरूको वार्षिक उत्सव कार्यक्रमले गर्दा आज आउन सकिनँ भन्ने कुरा जानकारी दिनुभएको छ। र नामदेव पाण्डे सर, हिरण्य कुमार बस्नेत सर र खुमानन्द पाण्डे सर र नामदेव पाण्डे सर यहाँ हुनुहुन्छ, सरहरूलाई चाहिँ बधाई छ। नर्मदेश्वर प्रसाद मिश्र सर यसको चाहिँ संयोजक हुनुहुन्छ। त्यसै गरी यसमा कुलानन्द खनाल सर सदस्य हुनुहुन्छ, यमनाथ चापागाई सर, लोकमाया पाण्डे म्याडम र रौनिका पोखरेल चाहिँ यो वातावरण र जैविक विविधता, हामी विशेष गरी साइन्सलाई यसमा फोकस गरेर बनाएका छौँ। सरहरूलाई उठिदिनलाई धेरै जसो यहाँ हाम्रो संस्था यसको संयोजकमा हामी खेमप्रसाद अधिकारी सरलाई संयोजक तोकेका छौँ र यसमा लीला बल्लभ अर्याल सर, टिकाराम अधिकारी सर, त्यसै गरी नेत्रप्रसाद गैरे सर र खेमानन्द अर्याल सर, सरलाई उठिदिनुको लागि मैले अनुरोध गरेँ। उहाँ सरहरूलाई चाहिँ यो स्थानीय खेल र स्थानीय संसद स्वतःस्फूर्त रूपमा यो विषयमा अब अन्तर्क्रियापट्टि प्रवेश गरौँ र पछि हाम्रो आदरणीय मूल समिति सरहरूले पनि यो विषयमा कुरा राख्नुहुनेछ। म धेरै कुराहरू यहाँ राखिसकेँ, अब क्रममा चाहिँ यो अन्तर्क्रियापट्टि प्रवेश गरौँ। पहिला चाहिँ आदरणीय संयोजक सरहरू जति उपस्थित हुनुहुन्छ सरहरूले चाहिँ आफ्नो यो विषयमा दृष्टिकोण राखिदिनुको लागि मैले अनुरोध गरेँ।
बढाएको छ। यी सम्पदाहरू स्थानीय सम्पदा हुन्। त्यसमा चाहिँ प्राकृतिक, भौगोलिक, आर्थिक सम्पदाहरूलाई पनि हामी त्यसमा जोड्न सक्छौँ र यो हाम्रो पाठ्यक्रमले, यो पाठ्यक्रमको सबै रूपरेखा त मैले हेरेको छैन, यसले के कस्तो सम्पदालाई उजागर गर्न खोजेको, धार्मिक सम्पदा, पर्यटकीय सम्पदा, भौगोलिक सम्पदा, आर्थिक र सांस्कृतिक सम्पदा केलाई उजागर गर्न खोजेको, बालबालिकाको चाहिँ क्षमता अनुसार, स्तर अनुसार, नगरपालिकाको आवश्यकता अनुसार चाहिँ हाम्रो टिमले चाहिँ यो पाठ्यपुस्तक तयार गर्ने प्रतिबद्धता सहित हामीले चाहिँ एउटा असल र सफल चाहिँ एउटा कार्यान्वयन गर्न सक्ने खालको पाठ्यपुस्तक सबै मिलेर तयार गर्न सकौँ भन्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद।
प्रेमबन्धु सुवेदी सरलाई छोटकरीमा आफ्नो चाहिँ कुरा राखिदिनुको लागि म अनुरोध गर्छु।
अब यो अन्तर्क्रियाको कार्यक्रममा अल अफ सडन आफ्नो विचारहरू राख्नको लागि त्यति सम्भव नहोला, तैपनि म के प्रतिबद्धता जनाउन चाहन्छु भने अघि हाम्रो डाक्टर।
डाक्टर शिवशंकर बस्यालले उब्जाउनु भएको स्वनिर्भरताको लागि उद्यमशीलता चाहिँ अनिवार्य शर्त हुन्छ र हाम्रा विद्यालय उमेरका साना बालबालिकाहरूमा उद्यमशीलता सम्बन्धी सचेतना जगाउने र आफ्नै देशमा बसेर पनि केही गर्न सकिन्छ भन्ने भावना उत्प्रेरित गर्ने गरी हामीले चाहिँ आफ्नो कन्टेन्टहरूलाई व्यवस्थित गर्ने प्रतिबद्धता जनाउँछु। र यो पाठ्यपुस्तकको पुस्तक निर्माणको क्रममा यहाँहरूबाट पनि सहयोगको अपेक्षा गर्छु र पुनः एकपटक यस शीर्षकमा विद्यार्थीहरूको तहगत क्षमता अनुसारका विविध विषयवस्तुहरूलाई समावेश गरी यहाँहरूले खोजेकै रूपमा आफ्नो तर्फको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्छु र अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
बारेमा यहाँ धेरै कुराहरू भइसके र पाठ्यक्रम लेखियो र पाठ्यक्रमलाई हामीले कक्षा कोठाभित्र प्रवेश गराउन पनि प्रयत्न गर्यौं। स्थानीय विषय पढाउने भनेर हामीले पढाउँदै त आयौं र पढाउने क्रममा विविध खालका बाधा व्यवधानहरू पक्कै थिए। ती बाधा व्यवधानहरूलाई समाधान गर्ने उद्देश्यबाट शिक्षा शाखाले यो स्थानीय पाठ्यपुस्तक लेख्नुपर्छ भन्ने अवधारणा अनुरूप आज हामी यहाँ उपस्थित भएका छौँ र विभिन्न उपसमितिहरू पनि गठन भएका छन्, जसमध्ये यहाँ मेरो संयोजकत्वमा कृषि तथा पशुपालनको जुन विषयवस्तु समेटिएको छ र मुख्य रूपमा कृषि क्षेत्र नेपाल कृषि प्रधान देश भनेका छौँ र त्यसमाथि पनि हाम्रो नगरपालिका मूलतः कृषिमा नै निर्भर छ र कृषि र पशुपालन यो सँगैसँगै हामीले जोडेर लैजानुपर्ने विषयवस्तुहरू छन्। त्यसैले यो कृषि क्षेत्रमा हाम्रो यो गल्याङ नगरपालिकाभित्र के कस्ता कृषि उपजहरू तयार हुन्छन् र कृषिमा के कसरी आत्मनिर्भर बन्न सक्छ भन्ने विषयवस्तुमा रहेर हामी पाठ्यपुस्तक लेखनका दिशामा अगाडि बढ्ने प्रतिबद्धता पनि हामीले जनाउनेछौँ र म लगायत 5 सदस्यीय यो टिम छ। यो टिमले पक्कै पनि हाम्रो गल्याङ नगरपालिकाका विषयमा अघि शिवशंकर सरले पनि भन्नुभयो, यो स्यालबासको सुन्तलाले यहाँ भर्खर पत्रिकामा पनि देखिएको थियो, 4 करोडको सुन्तला स्यालबासमा बिक्री भयो र त्यस्तै स्यालबासको कुरा र सिरौसाका कुरा र अन्य क्षेत्र जुन हाम्रो सुन्तलाको लागि प्रसिद्ध छ भने त्यस्तै किसिमबाट आलु खेतीका लागि बिउ बिजनका लागि पनि हाम्रो गल्याङ नगरपालिका आत्मनिर्भर भइसकेको अवस्था छ।
पठाएको यहाँ मेसेज छ, यो लेखिदिनु, यहाँ लोगो राखिदिनु भनेर चाहिँ हामी वालिङमा यो यहाँ यो नछापिने हुनाले, यो डायरीमा यो अगाडि नछापिने हुनाले लेखेर पठायौँ यहाँ। अनि त्यो आउँदाखेरि स्थानीयको नि चाहिँ ह्रस्व भएर आयो, अनि तल पाठ्य पुस्तक भयो हैन, अनि शिक्षाको पछाडि चाहिँ कमा हुनुपर्ने यो सामान्य कुरामा यो त्रुटि धेरै देखियो। यसको क्षमा याचना गर्न चाहन्छु। यहाँ हामीले लेखेको शुद्ध रूपमा लेखेर पठाइदिएको हामीसँग छ, तर अब यो प्रेसले चाहिँ हैन।
त्यसको जिम्मेवारी दिनुभएकोमा अलिकति के पनि लाग्यो, म बागमती प्रदेशको मान्छे, गण्डकी प्रदेशमा आएर आफ्नो कार्यक्षेत्रमा छु। पर्यटकै मानेर एउटा पर्यटकै आन्तरिक पर्यटकको रूपमा सो भूमिका दिनुभएको हो कि जस्तो पनि लाग्यो। त्यसको लागि पनि म पुनः आभार व्यक्त गर्न चाहन्छु। र पर्यटन जुन टपिक छ, यो टपिक अरू दुईवटा टपिकसँग पनि रिलेटेड टपिक जस्तो लाग्छ। यो स्थानीय पाठ्यक्रममा यहाँहरूले जुन टपिकहरू राख्नुभएको छ, यो स्थानीय सम्पदा सोही टपिकसँग रिलेटेड हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ स्थानीय कृषि उपज, कृषि उत्पादन, यो पनि पर्यटन क्षेत्रसँगै अन्तर्सम्बन्धित विषय जस्तो लाग्छ मेरो नजरबाट हेर्दा। किनकि स्थानीय सम्पदाहरूको संरक्षण, पहिचान, प्रचार प्रसार हुन सके मात्रै त्यसले चाहिँ हाम्रो आन्तरिक पर्यटन साथै बाह्य पर्यटनमा टेवा पुग्न सक्छ। त्यसैगरी यस गल्याङ नगरपालिकाभित्र उत्पादन हुने कृषिजन्य सम्पदाहरू त्यसको उचित प्रवर्धनबाट पनि हामीले विशेष गरी आन्तरिक पर्यटकहरूलाई यस नगरपालिकासम्म निमन्त्रणा गर्न सक्छौँ भन्ने मेरो दृष्टिकोण छ। र अब सरसर्ती मैले टपिकहरू हेर्दाखेरि अब तहगत रूपमा छुट्याउनु भएको छ। तहगत रूपमा छुट्याइएका टपिकहरू बाहेक पर्यटन भन्ने टपिकमा एउटा कुरा मलाई चाहिँ के राख्न मन लाग्यो भने जुन दृश्यावलोकन भन्ने एउटा त्यसभित्रको अर्को एउटा टपिक छ। यो दृश्यावलोकन चाहिँ हामीले कम्तीमा कक्षा 1 देखि 8 सम्म नै राख्ने हो भने एउटा प्रयोगात्मक परीक्षाका लागि त्यो उपयोगी हुन सक्ला। हामीले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई नजिकका क्षेत्रहरू, नगरपालिकाभित्रका पुग्न सकिने क्षेत्रहरूको भ्रमण गराएर भ्रमण गरे पश्चात सानोतिनो तहगत रूपमा उनीहरूको सिकाइ दक्षताका आधारमा हामीले थोरै रिपोर्ट लेखनको तयारी गराउन सक्छौँ।
चाहिँ हामी सबै मिलेर लेख्ने हो। जस्तै सरले हामी पर्यटन जुन हिसाबले सरले जोड्नु भएको छ, जस्तै अरू अरू तपाईँलाई जुन टपिक परेको छ हजुरहरू त्यही टपिकको मात्रै होइन। नगरपालिकाको स्थानीय पाठ्यक्रम बनिसकेको तर स्थानीय पाठ्यपुस्तक तयार नभइसकेकोले स्थानीय सरकारवालाहरूको सहभागितामा स्थानीय पाठ्यपुस्तक तयार गर्नको लागि मिति 2081 पुस 22 गते बसेको नगर शिक्षा समितिको निर्णय अनुसार पाठ्यपुस्तक लेखन मूल समितिलाई थप उपसमिति निर्माण गरी पाठ्यपुस्तक लेखन कार्य सम्पन्न गर्नको लागि जिम्मेवारी दिए अनुरूप पाठ्यपुस्तक लेखन मूल समितिको सिफारिस अनुसार तपसिलमा उल्लेखित संयोजक तथा सदस्यज्यूहरूलाई यसै पत्रमा उल्लेखित शीर्षकको कक्षा 1 देखि 8 सम्मको विषयवस्तु तयार गरी सफ्ट कपी र हार्ड कपी दुवै मिति 2081 माघ 10 गते भित्र पाठ्यपुस्तक लेखन मूल समितिमा बुझाउन हुन अनुरोध छ। नगर प्रमुख गुरुप्रसाद भट्टराई। अनि यहाँ चाहिँ
स्थानीय पाठ्यक्रम पढाएँ र अब मैले त धेरै कोसिस गरेर पढाएँ, आफू सबैले आफ्नो आफ्नो तरिकाले पढाउनु भयो होला, सबैले कोसिस गर्नुभयो होला। मैले पनि पाठ्यपुस्तक नहुँदा पाठ्यक्रम नै पढाउनुपर्छ भन्ने मान्यता राखेको मान्छे भएकोले मैले पनि आफ्नै तरिकाले क्वेसनहरू यताउता सबै कुरा समेटेर पढाउने कोसिस गरेँ। तर विद्यार्थीहरूमा के देखियो भन्दाखेरि पाठ्यपुस्तक उपलब्ध नभएको खण्डमा विद्यार्थी टिचरलाई त हुँदो रहेछ तर विद्यार्थीलाई हुँदो रहेछ, किनभने विद्यार्थीले त्यसलाई सुन्ने विषय माने। विद्यार्थीले घरमा अब त त्यसै विद्यार्थीहरूमा पढ्ने टेन्डेन्सी नभएको र पाठ्यपुस्तक उपलब्ध नभएपछि उनीहरूले त विषय जो रहन्छ भन्ने भन्दा रहेछ भन्ने आयो। र पछि हामी गए यही वर्ष, यो वर्ष हामी हाम्रो स्कुलमा स्थानीय पाठ्यक्रममा राखेनौँ किन। अनि अब फेरि यहीँ अब नगरपालिकाले होइन अब राख्न पर्ने जरुरी हुन्छ, यस कारण पाठ्यपुस्तक निर्माण गर्ने जमर्को गरेको छ। यस कारणले गर्दा यो अति राम्रो कुरा हो, किनभने स्थानीय पाठ्यक्रम स्थानीयता पहिचानको लागि आवश्यक हो, यस कारण स्थानीय पाठ्यक्रम चाहिन्छ भन्ने अहिले हामी हाम्रो नगरपालिका जुन जमर्को गरेको छ, खटिएको छ, यसको लागि म नगरपालिकाप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा मलाई चाहिँ अब यो नगरपालिकाले जैविक विविधता र वातावरण सम्बन्धमा यो समिति तोकेको छ र मेरो एउटा टिम तयार गरेको छ। त्यो म आफ्नो पुरै टिमको तर्फबाट नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र हामीलाई छनौट गर्दै गर्दा राम्रो उयो हाम्रो हिरण्य सर जस्तै त्यहीँ त गरेर भन्नुभयो, त्यसका मलाई त बरु ठिकै मिलाएर दिनुभएछ, विज्ञान विषय दिनुभएछ, ठिक भएछ, म खुसी छु। किन भन्दाखेरि विषय मिल्दो भएपछि कहीँ अर्को विषय पढिदिएको भए मलाई पनि अल्पत्र पर्न पर्थ्यो, तर मिल्दो छ, म एकदम खुसी छु। र यो कुरा मेरो फेरि यस्तो राम्रो विषय परेको छ, यस्तो टपिक परेको छ कि सबै यहाँ भएका सबै कन्टेन्टसँग मेरो मिल्दो छ। जैविक विविधता भनेपछि सबै यहाँ भएका कन्टेन्ट्स, पहिले कन्टेन्ट नगरपालिकाको परिचयमा हावापानी रहेछ, त्यो पनि मलाई सहयोग गर्ने, त्यसका संयोजक लगायत टिमजीहरूले सबैले मलाई सहयोग गर्ने हुनुभयो। त्यसपछि जैविक विविधताबाट नै अब उद्यमशीलताको पहिचान हुन्छ, त्यस कारणले यो पनि उस त कृषि पशुपालन त जैविक विविधताको एउटा पाटो नै भयो, हाँगा नै भयो। त्यस कारण कृषि पशुपालनले पनि जैविक विविधता म आफैलाई हाम्रै टिमलाई सहयोग गर्ने हुन्छ भनेर ग्रुप हो। त्यस कारण सबैले मलाई सहयोग गर्नुहुन्छ र मैले पनि सबैलाई सहयोग गर्छु।
र हाम्रो टिमले सबैलाई सहयोग गर्छ र सबै टिमबाट हामीले सहयोग लिन्छौँ र यही प्रक्रियाद्वारा यो हाम्रो नगरपालिकाले तयार पारेको जुन पाठ्यक्रम छ, त्यो पाठ्यक्रमको अधीनमा रहेर र हामी जमर्को गर्छौँ। आवश्यक परेको खण्डमा हामी सबैसित, हजुरहरू सबै सरोकार सबैसित चाहिँ कोअर्डिनेसन गर्छौँ। आवश्यक परेको खण्डमा अनि बाह्य कोअर्डिनेसन पनि गर्छौँ। हाम्रा विज्ञजी हुनुहुन्छ, विज्ञजीसित पनि मैले अब सबै कुरा राखेर हाम्रो टिमले पूर्ण उहाँसित चाहिँ सहकार्य गर्छ।
10 दिन समय दियो भने को फर्स्ट विकमा प्रेसमा पुर्याउन सकिएन भने छापिएर आउँदैन, हैन? वैशाखमा हामीले स्कुल पुर्याउनै सक्दैनौँ। त्यही भएर यो टिमको सहयोग यति महत्त्वपूर्ण छ, हैन, यति धेरै महत्त्वपूर्ण छ। अब तपाईँहरूले अर्को के गरिदिनु भने
निर्माणकै क्रममा हामीले पालिकालाई कुन दिशातर्फ लाने, पालिकालाई कसरी अगाडि बढाउने भन्ने कुरा यस्तो अन्तर्क्रिया मलाई लाग्छ 10 चोटिभन्दा बढी हुनुपर्थ्यो। पालिकालाई कुन दिशातर्फ लाने अथवा पालिकालाई कसरी हामीले शिक्षामा अग्रणी भूमिकामा राख्न सक्छौँ भन्ने कुरामा यस्तो अन्तर्क्रियाहरू मलाई लाग्छ प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएर 10 चोटि हामीले गरेर पाठ्यक्रम निर्माण गरियो होला। त्यो मलाई पनि थाहा भएन, सरहरू यहीँ हुनुहुन्छ। र पाठ्यक्रम निर्माण गर्ने क्रममा चाहिँ धेरै कुराहरू पनि आयो होलान्। त्यसबाहेक पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरूलाई हामीले आज हामी पाठ्यपुस्तक लेखनका क्रममा छौँ र हामीलाई पाठ्यपुस्तक लेखन गर्न कुनै गाह्रो होला जस्तो मलाई लाग्दैन है, किनभने हामीलाई यो पाठ्यक्रमले निर्दिष्ट गरिसकेको छ कि हामीले यो नगरपालिकालाई कुन आधारमा अगाडि बढाउने भन्ने कुरा हामीले यहाँ पाठ्यक्रममा देखिसकेका छौँ र यहाँ 10वटा क्षेत्रहरू तोकिसकिएको छ र 10वटा क्षेत्रहरू तोकिँदै गर्दाखेरि मैले मेरो भूमिकामा चाहिँ दुईवटा भूमिका, जुन एउटा स्थानीय खेल र स्थानीय सङ्घ संस्थाहरूको संयोजकको भूमिका मलाई दिनुभएकोमा सर्वप्रथम त मैले यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र त्यसको भूमिकालाई लिएर यहाँ हाम्रो 5जना पदाधिकारीहरू पनि हुनुहुन्छ जुन खेलसँग सम्बन्धित हुनुहुन्छ। हामीले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा चाहिँ एउटा अफिसियलको रूपमा हामीले काम गर्ने मौका पायौँ र त्यसलाई हामीले यहाँ यसो हेर्दा नेत्र प्रसाद गैरे सर र लीलावल्लभ अर्याल सरलाई विशेष यहाँ राख्नु भएकोमा पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यसमा चाहिँ हामीले सर्वप्रथम यो चाहिँ पाठ्यपुस्तक लेखनका क्रममा सबभन्दा पहिला यो लेख्नभन्दा अगाडि मैले अलिकति केही सुझाव अथवा केही मनमा लागेका कुराहरूलाई म यहाँ राख्न चाहन्छु, यहाँको अनुमति चाहन्छु। यो हामीले पाठ्यपुस्तक लेखन गर्दै गर्दा कति पृष्ठको बनाउने त्यसलाई हामीले ख्याल गर्ने कि हामीले त यहाँ बनाउँछौँ, हामीले लेखेर ल्याउँछौँ, हामीले चाहिँ एउटा ढड्डा बनाएर लिएर आउँला अरे, सबले आफ्नो क्षेत्रको ढड्डा बनाएर ल्याउँदाखेरि त्यो ढड्डालाई चाहिँ मिनिमाइज गर्दा कतिसम्म जान्छ भन्ने कुरा हो। त्यसैले हामीले कति पेजको पाठ्यपुस्तक बनाउने पहिले त्यो निर्दिष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। यो पाठ्यक्रमले तोकेको आधारमा हामीले एक क्लासलाई कम्तीमा पनि 50 पेजको पाठ्यपुस्तक निर्माण गर्नु छ सर। त्यसमा एउटा विषय क्षेत्रले, एउटा क्षेत्रले चाहिँ कम्तीमा नि 5 चाहिँ पृष्ठको चाहिँ ओगट्यो भने 10वटा पृष्ठले त 50 पृष्ठ पुगिसक्यो। यी कुराहरूलाई पनि पहिला हामीले ख्याल गरौँ र अब त्यो धेरै कुराहरू छलफलको क्रममा होला र हामीले अब हाम्रो भागमा चाहिँ स्थानीय खेल र स्थानीय सङ्घ संस्थाहरू छ। अब अहिलेसम्म सामान्य रूपमा हामीले खेलिरहेका कुराहरू जुन हामीले स्थानीय भनिरहेका छौँ ती खेलहरू अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेलाइएको छ अथवा हाम्रो राष्ट्रिय स्तर, हाम्रो स्थानीय स्तरमा पनि खेलाइएको छ। यिनैलाई समेट्ने त होला जस्तो मलाई लाग्छ है। अलि हेर्दाखेरि सामान्य हामीले मौलिक खेलहरू डन्डीबीहरू खेलिन्थ्यो, अहिले बालबालिकाहरूले खासै डन्डीबीहरू खेलेको जस्तो मलाई लाग्दैन। तिनलाई पनि हामीले परिचयको खण्डमा राख्ने होला जस्तो मलाई लाग्छ। र अब यहाँहरूको सुझावले चाहिँ हामीलाई खेल सम्बन्धी अझै अन्तर्क्रिया गर्दाखेरि हामीलाई खेल सम्बन्धी धेरै जानकारीहरू मलाई भन्दा, हाम्रो समितिलाई भन्दा यहाँहरूलाई पनि बढी हुन सक्छ। अथवा गाउँघरमा एउटा गाउँमा चाहिँ एउटा खेल खेलाइएको हुन्छ अथवा एउटा अर्को वार्डमा अर्को खेल खेलाइएको हुन्छ अथवा मौलिक खेलहरू हुन सक्छन्। त्यसको लागि पनि यहाँहरूले हामीलाई जानकारी दिनुहुनेछ भन्ने हामीले आशा लिएका।
धन्यवाद। यो कुरा उठ्न आवश्यक थियो, हामी वेटिङ गरिरहेको थियौँ, किनभने हामी अहिले किन बोलिरहेको छैन, मूल समितिमा त्यो कुरा उठेको छ है। यो जस्तै पहिले हामी खुम्चाइदिँदाखेरि कन्टेन्ट नआउने भयो कि होइन, हामीले नखुम्च्याएको, पहिले हामी मूल समितिमा कति पेजको जाने कति के हुने भन्ने विषय पनि उठेको। पहिले हामी यहाँ पेज तोकिदियौँ भने त्यो हुन्छ के भने आउने कन्टेन्ट नै खुम्चिने भयो। पहिले उपसमितिबाटै कन्टेन्ट खुम्च्यो भने त्यो कन्टेन्ट नखुम्च्याउनको लागि चाहिँ हामी अहिलेसम्म यति पेजको हुने यो हुने भनेर बोलिएको छैन। यो हजुरहरूसँगै बसेर किनभने कन्टेन्ट धेरैभन्दा धेरै आएपछि त्यसबाट रिफाइन होस् र अनि त्यसपछि बल्ल यसलाई चाहिँ कन्टेन्ट यति पेजकोमा जाने भन्ने चाहिँ हो।
यस्तो सर, त्यो रिफाइन गर्दा झन् गाह्रो।
अनुसार पाठ्यपुस्तक किन बनाउन पर्यो भन्दा हामीले हाम्रा 1 कक्षा 2 कक्षा 3 कक्षा साना साना बाबु नानीहरूको पुस्तकमा कहीँ पाथीभरा मन्दिरको बारेमा चर्चा छ, कहीँ तराईतिरका चाहिँ अनि फेरि भोटतिरका मान्छेहरूको बारेमा चर्चा छ, तराईतिरका जो यहाँ पढ्ने बाबु नानीहरूले त्यो सेरोफेरोको विषयवस्तु नै पाएनन्, कहाँ कहाँको विषयवस्तु, कहाँ कहाँको त्यो नाम, अप्ठ्यारो नाम पनि यहीँको नाम सम्झन सजिलो हुन्छ के अरे, तराईतिरको नाम भयो भने बच्चालाई सम्झन पनि गाह्रो हुने। त्यसैले यो स्थानीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको वेशभूषा, चालचलन, रीतिरिवाज र त्यहाँ पाइने विभिन्न किसिमका खाद्यान्न परिकारहरू, पेसाहरूको बारेमा लेखिएको एउटा पुस्तक भयो भने बच्चाहरूलाई ज्ञान हासिल गर्न धेरै राम्रो हुन्छ, सहज हुन्छ। कहाँको कहाँको कुरा जान्ने, आफ्नै त्यो गाउँघरको कुरा नजान्ने यस्तो भयो भनेर यो धेरै पटक कुरा उठ्यो। त्यसकारण केन्द्रबाट नै यस्तो पोलिसी आयो कि सबै स्थानीय तहहरूले यो स्थानीय तह नबन्दै पनि यो स्थानीय पाठ्यक्रम पहिला सामाजिकमा 20% र एउटा स्थानीय विषय 100 मार्क्सको चाहिँ पढाउने भनेर आएको थियो। अनि कतिपय विद्यालयहरूले के गरे भन्दा यो 100 मार्क्स भनेको एक्स्ट्रा इङ्ग्लिस लगाइदिए, त्यो पाठ्यक्रम पाठ्यपुस्तक निर्माण नगरेर त्यता लगिदिए भने सामाजिकमा राख्नुपर्ने 20% चाहिँ राख्दै राखिएन। र अब फेरि यो जब स्थानीय सरकार बन्यो, स्थानीय सरकार बनेपछि सबैले यसको अलिकति अपनत्व ग्रहण गरेर यो त बनाउनै पर्छ भन्ने कुरा आयो र धेरै सरकार पहिलो नगर सरकार हुँदा नै हामीले स्थानीय पाठ्यक्रम त बनायौँ। पाठ्यक्रम बनाएर विद्यालयहरूमा पनि अभ्यासमा छ। म पनि केही समय एउटा विद्यालयको प्रधानाध्यापक थिएँ। अनि त्यति बेला हाम्रो स्कुलमा पनि सरहरूले धेरै अप्ठ्यारो मान्नुभयो, यो पाठ्यपुस्तक नहुँदा त पढाउनै गाह्रो हुँदो रहेछ, पाठ्यपुस्तक नभए त यो पढाउनै सकिएन भन्ने कुरा गर्नुहुन्थ्यो। म फेरि पाठ्यक्रम निर्माणको एउटा सदस्य भएको हुनाले मेरै स्कुलमा नपढाउन हुँदैन भनेर मैले जबरजस्त सरहरूलाई त्यो चाहिँ अध्ययन गर्ने, बरु सोध्ने खोज्ने गरेर चाहिँ लगाएको थिएँ र कतिपय स्कुलमा अहिले पनि यो लगाएको छैन हाम्रै पालिकामा।
सामाजिक अध्ययन, जुन सामाजिक अध्ययन र मानव मूल्य शिक्षा भन्ने छ, त्यससित बढी रिलेटेड हो कि भन्ने लागेको हुनाले त्यसमा अभ्यास, सामुदायिक कार्य र परियोजना कार्य मुख्य गरेर यो स्थानीय पाठ्यपुस्तक परियोजना कार्यमा आधारित मोडेलमा तयार पार्न पर्छ भन्ने मलाई लागेको छ। अब यहाँहरूले के ठान्नुहुन्छ हरेक टपिक्समा, किनभने हामी एउटा कक्षामा खेल भनेर लेख्दै गर्दा हाम्रै नगरभित्रका 11वटै वडामा खेलिने सबै खेलको नाम हामी एक कक्षा, दुई कक्षा, तीन कक्षामा नलेख्न सक्छौँ नि। त्यसमा स्याम्पल मात्रै हामी उदाहरण मात्रै टिपोट गरेर त्यसपछि डट लाइन राखेर त्यहाँ भर्ने, खोज्ने, परियोजना कार्य दिने गर्नुपर्ने हुनसक्छ मलाई लागेको कुरा। किनभने यहाँहरू जान्नु भएको छ, म फेरि अब त्यतातिर जाँदा थोरै फरक चाहिँ यहाँहरूलाई नहोस्। हरेक कन्टेन्टलाई त्यो ढङ्गले र भोल्युमको कुरा सरले उठाउनु भएको छ। मैले यहाँ पाठ्यपुस्तकको भोल्युमलाई पनि ख्याल गर्न पर्ने मैले टिपोट गरेको थिएँ। यसमा के रह्यो भने त्यो भोल्युम कत्रो बनाउने भन्ने कुरा त हामीलाई पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धि अर्थात् सक्षमतालाई आधार मानेर त्यो सक्षमता हासिल हुनका लागि चाहिने कुरा। अब हामी सोध्दै जाँदा विज्ञ एउटा पुरानो व्यक्तिले आफ्ना कथालाई जोड्दै गर्दा कति लामो बनाउनुहुन्छ, अब त्यो त हामीले सूचना सङ्कलन हो त्यो। अब त्यसलाई प्युरिफाई गरेर त्यो डाटालाई प्युरिफाई गरेर कसरी राख्ने भन्ने कुरा त हजुर हामीले टिपोट गर्ने कुरा हो जस्तो लागेको छ। त्यसो भएर हजुर हामी पुरै विज्ञ होइनौँ भन्ने लागेको छ मलाई, किनभने हामी क्षेत्रमा 5 जना तोकिया छौँ। हामी सबै बसिसकेपछि त्यहाँ सबैको विज्ञता आउँछ। हामी सूचना सङ्कलन गर्ने, स्रोत सङ्कलन गर्ने आधारमा त्यहाँ पुग्छौँ। पहिलो चरणमा जुन अहिले यो टाइम बाउन्डको कुरा पनि छ, हाम्रो विशेष गरेर सामुदायिक विद्यालयहरू 6 गते खुल्छ भन्ने लागेको छ हाम्रो नगरको क्यालेन्डर अनुसार। त्यो बीचमा कम्तीमा सूचना सङ्कलनका लागि स्रोत व्यक्ति भेटघाट गर्ने क्रम यो बीचमा चल्यो भने त्यसपछि प्राप्त सूचनालाई उपसमितिका साथीहरू बीचमा बसेर त्यो कक्षागत विषयवस्तु बाँडियो भने लेखन अगाडि बढ्न सक्छ जस्तो मलाई लागेको छ।
र सँगै अघि हाम्रो हिमलाल सरले पनि भन्नुभएको छ, अब यसमा धेरै विज्ञ व्यक्तिहरू बाहिर हुनुहुन्छ, उहाँहरूसँग हामी जोडिन आवश्यक छ। त्यसो भएर यसलाई सकेसम्म यो बिदा बीचमै एकपटक सबै वडामा मूल समिति पुगेर वडालाई चाहिँ यो विषयवस्तुको बारेमा जानकारी दिएर उपलब्ध हुन सक्ने 10 जना, 20 जना, 25 जना, 15 जना जति हुनुहुन्छ उहाँहरूलाई बोलाइदिनुहोस् भनेर वडासँग समन्वय गरेर एउटा अन्तर्क्रिया जस्तो त्यहाँ गर्ने, त्यहाँबाट प्राप्त सूचना जुन जुन क्षेत्रका सूचनाहरू प्राप्त हुन्छन् त्यो उपसमितिलाई मूल समितिले उपलब्ध गराउने। मेरो आफ्नो विचारमा ती प्राप्त भएका सूचना जुन हामी 9वटा उपसमिति बनाएका छौँ त्यससँग प्राप्त केही टिपोटहरू हामीले प्राप्त गरियो या तत्काल प्राप्त नगरिएको भए हजुरहरूले यी विषयसँग सम्बन्धित कुराहरू अब विभिन्न उपसमितिलाई दिनुहोस् भन्न गाह्रो छ, सबै वडामा गएर उहाँहरूले उपसमिति खोज्न सम्भव हुन्न। नगरको शिक्षा शाखामा बुझाउनुहोस् भनेर त्यहाँ शिक्षा शाखामा वा मूल समितिमा प्राप्त भएको सूचनालाई चाहिँ उपसमितिमा पुर्याउन पर्छ जस्तो मलाई लागेको छ।
तिमीले पनि पाठ्यक्रम बनाउने क्रममा तिमीले पनि केही केही प्र्याक्टिस गर भनेर छोडेका ठाउँ हो। तर हामी त्यहाँ जान सकेनौँ। अनि यसको इनिसिएसन नगरपालिकाले लिन पर्यो। नगरपालिकाले लिइसकेपछि यहाँ लेखनाथ सर, म, चुनावनी सर, अब त्यसपछि गैरे सर लगायत अनि सर आफै हिमाल सर समेत हाम्रो केदार सर सहित धेरै लामो समय हामी यो विषयमा छलफल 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 गर्दा गर्दै लगभग 1.5 महिना जति लाग्यो कि सर। 1.5 महिना जतिमा हामीले एउटा पाठ्यक्रमको फर्मेट पुरा गऱ्यौँ। र त्यहाँनिर त्यो पाठ्यक्रम बनाउँदा के के कुरामा कुरा सोचियो त भन्दा यसलाई ओपन एन्डेड बनाउनुपर्छ, खुला गर्नु पर्यो। सबैले सबै कुरा पढाउनलाई सम्भव पनि छैन र जहाँ जे जे आवश्यक हुन्छ त्यही त्यही पढाउने है। अन्डरस्ट्यान्डिङ यही हो। किनभने म पिँढी खोलाको मान्छे, मैले पिँढी खोलाका आफ्ना धेरै कुराहरू पिँढी खोलाकै पढाउनुपर्छ। म पिँढी खोला बहताको गरिमा सर बेलचौरको मान्छे, बेलचौरतिरको सम्पदाको विषयमा त्यहाँ त्यो क्षेत्रलाई हुनुपर्छ है। सर मालुङ्गाको मान्छे मालुङ्गा क्षेत्रको हुनुपर्छ भन्ने सोचाइ ल्याइयो। तर त्यति हुँदाहुँदै त पुगेन पाठ्यक्रम। नपुगेपछि त्यसमा कृषि अनि सबभन्दा ठुलो कुरो के रह्यो भन्दा गल्याङ नगरपालिका, यहाँ नगरपालिका बन्यो, चार चारवटा गाविसहरू मिसिए, अनि यसको विषयमा कहिले जान्ने त? बच्चाले जान्न त पर्छ। त्यसो भएर पहिला गल्याङ नगरपालिका पनि पढाउनु पर्छ। यहाँ वडा कतिवटा हुन्, वडामा यसको सीमा कहाँदेखि कहाँसम्म हो, यहाँ के के उत्पादन हुन्छ, यहाँको बजारीकरण अथवा उत्पादन भएका उत्पादनलाई बजारीकरण गर्ने माध्यमहरू के छन्, स्थानीय सम्पदाहरू के के छन्, व्यवसायीकरण हुन सक्ने कुराहरू के के छन्, अनि हामीले हाम्रा मान्छेहरू कति चिनेका छौँ। यहाँ सबभन्दा ठुलो कुरो त के रह्यो भने यो गल्याङ नगरपालिकाभित्र केही विद्वानहरू हुनुहोला, यहाँ राम्रो योगदान दिएका मान्छेहरू हुनुहोला, उहाँहरूलाई पनि यो पाठ्यक्रममा समेटिदिनुपर्छ है भन्ने त्यो बेलाको कन्सेप्ट चाहिँ हो। हामी अब कहाँसम्म पुग्न सकेका छौँ त्यहाँसम्म अब सायद पुग्न सकेन। मैले स्थानीय पाठ्यक्रम अन्तर्गत रहेर स्थानीय खाद्यान्न पहिचानको लागि निरन्तर काम गरिरहेको छु भन्छु है। 2-3 वर्षदेखि मैले काम गरिरहेको छु। मैले वनतरुल खनेर पनि बेच्न लगाएको छु, जेठमा गिठा खनेर पकाएर केटाकेटीलाई पनि चखाएको छु। अनि सामान्यतया बाँच र चोयाका कामहरू गर्न पनि सिकाउनुपर्छ भन्ने मान्यता राखेर काम गरिरहेको छु। हामीले टपरी सपरी बनाउने काम पनि लगभग सँगसँगै सँगसँगै गराउँदै गएका छौँ। कति सम्भव छ सम्भव भएका कुराहरू गराएको छौँ। मेरो त नजिकै केदारनाथको मन्दिर छ, केदारनाथको मन्दिर भ्रमण गराउने, त्यसको ऐतिहासिकताको बारेमा विद्यार्थीहरूको बिचमा पुर्याउने काम पनि सँगसँगै गरेका छौँ। अनि केही पाठ्यक्रम अन्तर्गत रहेर पाठ्यपुस्तक बनाउन भनेर चाहिँ एउटा इनिसिएसन लियो। यो पाठ्यपुस्तक जाने अहिले यहाँको हाम्रो बुझाइअनुसार कक्षागत रूपमा छुट्टा छुट्टै छुट्टा छुट्टै बनाउन मेरो विचारमा सम्भव जस्तो लाग्दैन। किन एउटा रिसोर्स बुक बनाउने हो ताकि त्यसलाई गल्याङ नगरपालिका ऐना नै बनाइदिउँ। भोलि बिहान त्यो बुक नगरपालिकाले अरूलाई बेच्न सकोस् भन्छु है म त। विद्यालयलाई एक एक प्रति मात्रै होइन कि बेच्न सकोस्, आर्थिक आम्दानी, किन सम्पूर्ण गल्याङ नगरपालिका त्यो भित्र त्यो एउटा पोर्टफोलियोको रूपमा रहिदियो भनेदेखि त हामीले बेच्न पनि सक्छौँ नि।
हामीले यो आधिकारिक वेबसाइटमा हेऱ्यौँ भने हाम्रो नक्सा पनि गलत छ। अब हामीले परिचय खण्डमा अब त्यो खोज्दै गर्दाखेरि हामी नक्सालाई चाहिँ अब कसरी त्यो बनाउने भन्ने विषयमा त विज्ञता चाहिएला। अब गल्याङ नगरपालिकाको परिचय भन्दै गर्दाखेरि अब गल्याङ नगरपालिकाको सबैभन्दा अग्लो स्थान कुन हो, होचो स्थान कुन हो, त्यसको सर्वेक्षण गर्नुपर्ने होला।
हैन, यसको भौगोलिक अवस्थिति हुन्छ, त्यसको पूर्वी बिन्दु कहाँ, पश्चिमी, ती सबै कुरादेखि लिएर यहाँ कक्षा 6 मा गएर जातिगत जनसङ्ख्याको कुरा रहेछन्, हैन। यी सबै कुराहरू छन्। यी सबै खोज्नका निमित्त चाहिँ अलि मैले धेरै नै समय चाहिन्छ जस्तो लाग्छ मलाई यो। अनि डेटाहरू हामीले पाउन सक्छौँ कि पाउँदैनौँ, अनि यी कुराहरू अलि जटिल रहेछ। अब त्यसले गर्दाखेरि अघि मिश्र सरले भनेको समय चाहिँ अलि धेरै नै चाहिने रहेछ र हामीले त्यो कुरालाई कसरी व्यवस्थित गर्छौँ भन्ने कुरा पनि अलिकति एउटा पाटो चाहिँ त्यो रहेछ सर। अब हामीले लिएको जस्तो कि गल्याङ नगरपालिकाको परिचय भन्ने गर्दाखेरि यसको भौगोलिक अवस्थितिको परिचय दिनुपर्ने हुन्छ, होइन। त्यसलाई चाहिँ त्यो आधिकारिकताको कुरालाई कसरी गर्ने भन्ने कुरा छ क्या सर। त्यो सर्वेक्षणको कुरा आयो नि त। जस्तो हामीले हाम्रो गल्याङ नगरपालिकाको सबैभन्दा होचो बिन्दु कहाँ हो त? जस्तो हामी स्याङ्जा जिल्लाको परिचय भन्दै गर्दाखेरि स्याङ्जा जिल्लाको होचो बिन्दु केलादीघाट, सबैभन्दा अग्लो स्थान पञ्चासीको लेक, त्यसको हाइट सहित दिएको छ नि त। हामीले अब अघि हाम्रो लेखनाथ सरले भनिसक्नु भएको छ, हामीले बनाउने ऊ चाहिँ अनुकरणीय बन्नुपर्छ है सरहरू, त्यसरी लाग्नुहोस् भन्नुभएको छ, होइन। कम्तीमा पनि परिचय दिने खण्डमा ती कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कसरी उ गर्ने, त्यो प्राविधिक कुराहरू पनि आउँछन् होला, होइन। हामीसँग त्यस खालको चाहिँ कति छ, होइन होला, होइन। त्यसले गर्दाखेरि अलि धेरै यसलाई अघि हाम्रो खेम सरले पनि स्ट्रेस गर्नुभएको थियो, हामी अझै धेरै घनीभूत छलफलमा जुट्नुपर्ने देखेको छु। र आजको यो जुन सुरुवात भएको छ यो चाहिँ अत्यन्त राम्रो लागेको छ।
यो धेरै पटक उठिरहेको छ। अब यो हाम्रो यो जुन टिम बनाएको छ नि, यो टिमले कार्यपालिकालाई अझै ध्यान आकर्षण गर्नुपर्ने विषय देखाएको छु। र अर्को मैले हजुरलाई थोरै सन्दर्भ जोडेँ, शिक्षा विकास समन्वय स्याङ्जाले तपाईँहरूको पालिकाको साक्षरताको अवस्था दिनुहोस् भनेर चाहिँ हामीसँग फ्याट्ट माग्नुभयो। अब मागिसकेपछि हामी एक दुईवटा बढी मात्रामा म चाहिँ कालीगण्डकीको हाम्रो पालिकासँग र म बढी टच हुन्छ कि त्यहाँ हाम्रो अनिल किशोर ढुङ्गाना सर हुनुहुन्छ। अनि हामीले फ्याट्टै हामी दुइटाले के गरिहाल्यो भने अब त्यसको आधिकारिकता चाहियो नि त। अब यहाँ अहिले भर्खरै सर्वेक्षण गर्न सम्भव छैन। सेन्सस रिपोर्ट 2078 गइहाल्यो होइन, त्यहाँ चाहिँ हाम्रो गल्याङको वडागत रूपमा पनि जनसङ्ख्या दिएको छ त्यहाँ होइन। सेन्सस रिपोर्टमा वडागत अहिले वेबसाइटमा अहिले भर्खरै हामी सर्च गरेर हेर्न सक्छौँ। त्यसको चाहिँ अब त्यहाँ कुन जातिको कति छन् भन्ने कुरा गल्याङ नगरपालिकाभरिको पाइन्छ र विद्यार्थी कति छन् भन्ने डाटा तपाईँलाई चाहियो भने म उपलब्ध गराउन सक्छु। हामी इङ्ग्लिसलाई आधिकारिक तथ्याङ्क एउटालाई मान्ने हो। अब हामी यहाँ सर्वेक्षण गर्न थाल्नतिर हामी सम्भव छैन। हामी कुनै एउटालाई चाहिँ हामी आधिकारिकता मान्ने हो। जस्तै अब गल्याङ नगरपालिकाभरि कति सङ्ख्यामा चाहिँ दलित विद्यार्थी छन् भनेर चाहियो भने अहिले भर्खरै हामी यहाँ हेर्न सक्छौँ। हाम्रो पालिकाको चाहिँ इमिसबाट गएर जस्तै मगर समुदायका बच्चाहरू कति छन्, दलित समुदायका कति छन्, ब्राह्मण समुदायका केटाकेटी छात्र छात्रा कति छन् भन्ने कुरा चाहिँ हाम्रो इमिसबाट हामी दिन सक्छौँ।
पनि समावेश गर्छौँ। त्यो गर्दाखेरि व्यक्तिगत रूपमा जस्तै कुनै विद्यालयमा वा म मेरै विद्यालयमा अर्को विद्यालयमा जाँदाखेरि वास्तविक कुराहरू, त्यहाँ नामको कुराहरू हुनसक्छ, गरेका कुराहरू, कसैलाई सोधेको, व्यक्तिगत रूपमा कुनै टिचरसँग गरेको सल्लाहका कुरा, अन्तर्वार्ताका कुराहरू हुन सक्छन्। त्यसलाई राख्न पाइन्छ कि त्यसलाई कथात्मक रूपमा नै प्रस्तुत गर्ने हो? नयाँ अभ्यास भनेर एक्ज्याक्ट जे छ त्यही नाम त्यही विषयवस्तु नै राख्ने सक्छौँ कि हामीले त्यसलाई कथात्मक रूपमा कुनै एउटा विकल्पको रूपमा एउटा नमुना नाम मात्रै राख्न सक्छौँ? अनि अर्को यसैमा फेरि 6 कक्षाको विषयवस्तुमा आदर्श व्यक्तित्व भन्ने परेको रहेछ। आदर्श व्यक्तित्व पनि हामीले अब पाठ्यपुस्तकहरूमा त अब कुनै एउटा व्यक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय भनेर त्यस्तो व्यक्तिहरूलाई पढ्ने गरेका छौँ, पढाउने गरेका छौँ। अब हामीले हाम्रो क्षेत्रको व्यक्तिगत रूपमा आदर्श व्यक्तित्व मान्दाखेरि कस्तोलाई मान्ने, अनि त्यसमा पूर्वाग्रहीको भावना पनि हुन्छ कि यो विद्यालय छनौट गर्ने क्रममा अनुशासनका सबै कुरामा पनि पूर्वाग्रहीले म हुँदाखेरि मेरो विद्यालयको मात्रै राख्न सकौँला, अनि फेरि आदर्श व्यक्तित्व पनि मैले मेरै गाउँठाउँको मात्रै राख्न सकौँला। यसमा यो के हुन्छ होला हल्का बताइदिनु भयो भने सजिलो हुन्थ्यो कि भन्ने कुरा मलाई लाग्छ। यो 6, 7, 8 मा के दिएको भन्दा व्यवहारिक लेखन सिप भन्ने दिएको छ। ऐ राजेश सरले पनि के भन्नुभएको भन्दा 8 कक्षाको विद्यार्थी 7लाई तमसुक लेखनसम्म सिकाउनु पर्छ भन्ने थियो। यो व्यवहारिक लेखनका कुराहरू हाम्रो यो राष्ट्रिय पाठ्यक्रमले नै नेपालीमा सरसर्ती थुप्रै कुराहरू दिएको छ। एउटा त्यो व्यवहारिक लेखनको के के क्षेत्र राख्ने त, यो थुप्रै असीमित क्षेत्रहरू छन् व्यवहारिक लेखनभित्र पर्ने, त्यसमा 6लाई यो 7लाई यो भनेर त्यसको त विस्तृत उसमा पनि किटान गरेर रहन्छ। म त सर हेरेको थिएँ, हाम्रो त विद्यालयमा पनि प्रश्नपत्र निर्माण गर्ने क्रममा त लोकलको सरले के के पर्छन् सर भन्नुभएको थियो। अब सर र बताएर नसक्ने कुरा छन् सर भने मैले, त्यही भएर अनि त्यो तमसुक लेखनको कुरा हाम्रा 8 कक्षाका विद्यार्थी हाम्रो क्षेत्रमा कस्ता छन्, तिनीहरूले हामीले पाठ्यक्रम निर्माण गर्दै गर्दाखेरि त्यो अङ्ग्रेजी गणित विज्ञान त समग्रमा लाग्ने लाग्ने, फेरि लोकल सब्जेक्ट पनि लाग्यो भन्ने खालको जटिलतातिर जाने कि त्यसलाई पनि हल्का सजिलोतिर जाने हो कि त्यो व्यवहारिक लेखनको पनि क्षेत्र किटान गरेर 8 कक्षासम्मका राष्ट्रिय पाठ्यक्रम तोकेका कुराहरूलाई त्यही भएको हुनाले यसमा पनि थोरै मैले ख्याल गर्नुपर्छ जस्तो।
व्यावहारिक लेखन सिप म छकै हेरेँ कि 7 6 तिर हेरेको छु। व्यावहारिक लेखन सिपको यहाँ पछाडिपट्टि हामी के भनेको छ भने जस्तै विदेश रहेका दाजुलाई चिठी लेख्न लगाउने हैन, अनि अर्को भनिएको छ विद्यालय तथा वडालाई छात्रवृत्ति पाऊँ भने निवेदन लेख्न लगाउने, अनि बधाई तथा शुभकामनाको खाका बनाउन लगाउने। यो नेपालीमा पनि छ छनलाई। अब जस्तै हाम्रो अभ्यास के तमसुक लेखनको अभ्यास जस्तै गल्याङको छुट्टै हुन सक्दो रहेछ, चापकोटको छुट्टै हुन सक्दो रहेछ, अनि अर्को जिल्ला पूर्व मेचीदेखि महाकालीसम्म पुग्दा त कति छ कति फरक होइन। हाम्रो यहाँको लोकालिटी के त नि भन्ने विषय जोड्न खोजेको। हामी सकेसम्म यहाँ यसरी नै जस्तै यहाँ अर्को भनेको छ घरे चिठी, निवेदन, बधाई, शुभकामना र संवेदनाका ढाँचा अनुसार यहाँ तल पनि होला होइन, विद्यार्थीलाई अभ्यास गराउने। अब यो लेख्दाखेरि यसैमा केन्द्रित हुन पर्यो
बराबरको मेरो जायद था। घडेरीबाट साउले गर्ने कृत गरी मेरो मनोमानी खुसी राजी साझी फड्के किनारामा राखी भन्ने छ कि सर? म अलि नमिल्ने नमिल्ने हो कि जस्तो लाग्छ कि मलाई।
परिचय चाहिँ हाम्रो गल्याङको भनेर राखिए पनि अभ्यासमा चाहिँ तपाईँको पालिकाको विवरण बताउनुहोस्, परिचय दिनुहोस् भन्ने खालका अभ्यासहरू राख्ने गरी जानुपर्छ जस्तो लाग्छ। र अब यो स्थानीय सम्पदाहरू पनि पहिल्यै थियो नि, के अरे मेरो नाम श्री गुरुङ हो भनेर पढाइन्थ्यो, सोद्धाखेरि त तिम्रो नाम के हो भनेर सोधिन्थ्यो नि त। त्यस कारणले त्यस्तै ढाँचाको पाठ्यपुस्तक बनाएर अलिकति टिचरलाई सहजीकरण गर्ने किसिमबाट मात्रै लाग्नुपर्छ, धेरै छलफल गर्नुभन्दा पनि जस्तो मलाई लाग्छ। धन्यवाद।
पर्छ नि त भने पहिलादेखि अहिलेसम्म रोकेकै विषय यही हो। तर अन्त्यमा जसरी पनि अब के गर्ने एउटा टेस्ट चाहिँ चाहिँदो रहेछ भने धेरै आवाज उठिसकेपछि बल्ल एउटा टेक्स्ट रिसोर्स बुक मात्रै हो कि हामीले बनाउन खोजेको।
काम गर्छ र यसले चाहिँ समाज शान्ति सुरक्षा कायम गर्ने काम गर्ने यो कानुनले, र यो कानुन परिवर्तनशील छ भन्ने कुरा हामीले बुझ्नु पर्यो कि हिजो एउटा थियो, आज अर्को भयो, तर अहिले प्रचलित कानुन हो कि अहिले लागू गर्ने। हामीले विद्यालयले जे सिकाउँछौँ अहिले एट प्रेजेन्ट कुन कानुन समाजमा लागू छ, देशमा लागू छ, वर्तमान कानुनलाई नै मध्यनजर गरेर त्यही किसिमका स्याम्पलहरू सिकारीहरूलाई सिकाउनु पर्यो। यति भन्न चाहेँ मैले।
चेन्ज हुँदैन। र हाम्रो यो सुरुदेखि नै आदरणीय मेयर साहब यो शैक्षिक क्षेत्रलाई अलिकति चेन्ज गर्नुपर्छ भनेर उहाँको स्पिरिट यो शिक्षा क्षेत्रमा अलिकति परिवर्तन आएन भने अरू कुनै पनि क्षेत्रमा आउँदैन भन्ने सुरुदेखि नै उहाँको ध्येय भएको कारणले गर्दाखेरि उहाँले कुर्सीमा बसेदेखिकै दिनबाट यो क्षेत्रलाई अलि चेन्ज गर्नुपर्छ भनेर उहाँले त्यो स्कलरसिपको त्यो दिनबाट घोषणा गर्नुभयो र आजसम्म आउँदा पनि त्यसले निरन्तरता पाएको छ। र अहिले अघि एक दुईजना साथी हाम्रो खुम्जीले कुरा उठाउनु भयो, धेरै साथीहरूले कुरा ल्याउनु भएको छ कि यो विषय जस्तै पाठ्यक्रम बनिसकेपछि अब यो यसमा खुराक ल्याउने कुराहरू छ नि, यो असाध्यै गाह्रो विषय पनि होइन, तर दुःख पनि छ है फेरि साथीहरू, होइन। अब यहाँ त्यही भएको कारणले गर्दाखेरि हामीले यो शिक्षा समितिले, मूल समितिले एउटा क्राइटेरिया बनाएका थियौँ। त्यो भनेको कम्तीमा माध्यमिक लेभलको साथीहरू हुनुभयो भने त्यसमा अलिकति बृहत छलफल हुन्छ, नलेज पनि त्यही खालको हुन्छ र भोलि त्यसलाई प्रमाणीकरण गर्नुपर्दा पनि तत्त विषयमा एन्सर पनि त्यो साथीहरूले दिन सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो क्राइटेरिया बनायौँ, होइन। यद्यपि मलाई लाग्छ त्योभन्दा बाहिर जाँदा पनि धेरै एउटा सामाजिक क्षेत्रमा योगदान पुर्याएको, सम्बन्धित भूगोल, त्यहाँको भाषा भाषी, धर्म क्षेत्र, अरू विभिन्न सेक्टरमा चाहिँ ज्ञान भएको अरू साथीहरू पनि हुन सक्नुहुन्थ्यो होला। तर त्यसलाई एउटा क्राइटेरिया कसरी बनाउनु त भनेर जाँदाखेरि मावि लेभलको साथीहरूलाई बनाउने र हामीले यो संस्थागत विद्यालयबाट पनि हामीले अन्त हेऱ्यौँ भने अब चिराग र आदर्शलाई पनि समेट्दाखेरि गल्याङको सबै संस्थागत विद्यालयको पनि प्रतिनिधित्व हुन्छ भन्ने हिसाबले हामीले हिरण्य सर र हाम्रो के अरे प्रेम सरलाई हामीले समेट्यौँ। र यसरी आउँदै गर्दाखेरि मलाई के लाग्छ भने धेरै कुराहरू यहाँ समेटिएको छ। अब के अरे के के साथीहरूले यो असाध्यै छोटो हुन्छ समयको हिसाबले भने भन्नुभएको छ। हामीले आजैबाट कलम चलायौँ, आजैबाट छलफल चलायौँ। त्यो उपसमितिको 5 जनाको तपाईँहरूको यो बैठक एकदमै दिनदिनै बसेर अब तपाईँहरू जुम बैठक बस्नुहुन्छ कि भेटघाट गर्नुहुन्छ कि यो छलफल चलाउने हो भने मलाई लाग्छ यो समय चाहिँ पर्याप्तै छ जस्तो लाग्छ। हामी त्यस्तो धेरै गहिराइमा जानुपर्ने विषय पनि छैन, किनभने पाठ्यक्रमले निर्दिष्ट गरिसकेको छ। अब हामी तपाईँलाई यो किन आवश्यक भयो भन्नु होला भने गल्याङ नगरपालिकाको 11वटै वडाको विद्यालयहरूमा हामी चाहिँ जाँदाखेरि कक्षा 6, 7, 8 सम्म पढेका विद्यार्थीहरूले पनि तिम्रो नगरपालिकाको नाम के हो भन्दा जानेको छैन।
के अरे मेयर उपमेयरको नाम के हो भन्दा जानेको छैन, वडा अध्यक्षको नाम के हो भन्दा जानेको छैन, के अरे गल्याङ नगरपालिकाभित्र कतिवटा वडा छन् भन्दा पनि ज्ञान छैन, हैन। अब के अरे नेपालमा 761वटा चाहिँ सरकार छ, हैन, 753 स्थानीय भयो, 7वटा के अरे प्रदेश सरकार भयो, एउटा सङ्घीय सरकार भयो। 761वटै सरकार मध्ये सबैको चाहिँ आफ्नो पहिचान छ, आफ्नो ठाउँको चाहिँ एउटा पहिचान छ। जसरी गल्याङ नगरपालिकाको विषयमा जस्तै आलमदेवी, बङ्गराती कालिका, टाम्केकोट, हैन, अनि त्यसै गरी गरौसुर, यदि हामीले स्थानीय सरकारले हाम्रै विषयमा चाहिँ हामीले उठान गरेनौँ भने त्यो यहाँबाट अलिकति रिफाइन भएर प्युरिफाई भएर प्रदेश सरकारमा जाला, प्रदेश सरकारले बल्ल त्यो उचित ठान्यो भने फेरि सङ्घीय सरकारमा जाला। त्यो यो एउटा पहिचानको हिसाबले। र अर्को आवश्यकता के रहेछ भने विद्यार्थीले जबसम्म परीक्षामा यो क्वेसन आउँदैन है, यो आउन सक्छ भनेर विद्यार्थीले त्यो नजान्दासम्म पढ्दो रहेछन् विद्यार्थीले, हैन। हामीले के अरे विषयवस्तु त राख्यो नि, नगरपालिकाको मेयरको नाम के हो, के अरे नगरपालिकाको नाम के हो, कतिवटा छन् भनेर हामीले के के विद्यार्थीलाई सोद्धाखेरि त्यो एकदमै वडा नम्बर 6 को चाहिँ हाम्रो वडा अध्यक्षज्यूले त्यो के अरे बेला बखतमा चाहिँ हाजिरी जवाफ प्रतियोगिता मार्फत चाहिँ धेरै अभ्यास गर्नुभएको रहेछ र त्यहाँ चाहिँ एकदमै 1 2 3 मा पढेका विद्यार्थीले पनि कण्ठै पारेर चाहिँ के अरे भन्न सके र अरू 10वटा वडामा चाहिँ एकदमै ग्याप देखियो। त्यो भएको कारणले गर्दाखेरि अब यहाँको पहिचान, यहाँको भाषा, धर्म, संस्कृति, के अरे वेशभूषा, जात जाति सबै कुराहरू यदि हामीले थालनी गरेनौँ भने भोलि हाम्रो चाहिँ छोरा नातिसम्मलाई पनि यो एउटा चाहिँ दस्तावेजको रूपमा रहने हो। फेरि यो चाहिँ के होइन भने तपाईँको वेद जस्तो अकाट्य के अरे हामीले एकचोटि बनाएपछि यो चाहिँ चेन्ज नै हुन्छ भन्ने होइन। यो संविधान जस्तो यो आवश्यकता पर्दाखेरि फेरि संशोधन भइरहने। अघि चाहिँ हाम्रो सरले भन्नुभयो नि काली गण्डकीको कभर पेजमा अलिकति दोष देखियो, त्यहाँ थुप्रै साथीहरूको कमेन्ट आयो, हैन। त्यसै गरी चाहिँ हाम्रो भिरकोटमा पनि 3-3 पटकसम्म संशोधन भइसकेको छ र यसरी चाहिँ आवश्यकताका हिसाबले यो सबै चाहिँ तपाईँको संशोधन हुँदै जाने कुरा भएको कारणले गर्दाखेरि तपाईँहरूले अधिकतम रूपमा यहाँहरूले प्रयास गर्नुहोला। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सक्षम बनाउँदै उनीहरूले स्थानीय स्तरमा नै आफ्नो पहिचान कायम गर्न सकुन् र यहाँको पहिचान देशव्यापी हुँदै अन्तर्राष्ट्रिय स्तरमा पनि लैजान सकुन् भन्ने उद्देश्यका साथ विगत लामो समयदेखि यसको पाठ्यक्रम निर्माण गर्दै अहिले हामी पाठ्यपुस्तक लेखनको क्रममा यहाँ जुटिरहेका छौँ। विशेष गरेर यो पाठ्यक्रम निर्माण समितिमा रहेर काम गर्ने साथीहरू र यो शिक्षा शाखालाई म बढी धन्यवाद दिन चाहन्छु र मेयर साहबले पनि यसको विशेष जोड दिनुभएको छ र अघिल्लो कार्यकालदेखि नै यसको एउटा प्रारम्भ भएको थियो र धेरै विषयवस्तुहरू यहाँ उठान भइसकेका छन्। यस विषयमा केही कुराहरू नराखौँ, म शुभकामना मात्रै व्यक्त गर्न चाहन्छु र फेरि पनि यहाँहरूबाट जुन विषयवस्तुहरू यहाँ आउँछन् त्यसपछि फेरि हामीबाट मात्रै नभएर पनि अझै एउटा राष्ट्रिय लेभलका एक्सपर्टहरूको बिचमा पनि हामी छलफल गर्न सक्छौँ। त्योभन्दा पनि हामी हाम्रो यहाँको आवश्यकतालाई अब डाक्टर शिवशङ्कर बस्याल सरले अहिले धेरै कुराहरू राख्नु भएको छ। हाम्रो अहिले मानिसहरू हामीहरू पनि आफ्नो धरातललाई नै बिर्सेर बाहिरी दुनियाँमा रमाइरहेको अवस्थाहरू छ र अहिलेको पिँढीहरू पनि त्यसैपट्टि लागिरहेको छ। एकापट्टि भने फेरि विभिन्न जाति जनजातिहरूमा आफ्नो पहिचानका कुराहरू उठ्ने गरेका छन्, तर व्यवहारहरू त्यसप्रति देखिरहेको छैन। त्यसैले हामीले यहाँको स्थानीय वेशभूषा, यहाँको संस्कार संस्कृति, जाति, भूगोल सबै क्षेत्रलाई समेटेर नै यहीँका बालबालिकाहरूलाई त्यो खालको सक्षम बनाऊँ भन्ने खालको उद्देश्यका साथ यो अभियान सुरु भएको छ, यो कार्यक्रम सुरु भएको छ। यसमा सबै हामी लागौँ, अब सकारात्मक बनौँ, आशावादी बनौँ। हामी पक्कै नै हामीले आफैले नै गर्नु छ, यहीँबाट नै सुरु गर्नु छ। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
जस्तो लाग्छ। त्यो विषयमा चाहिँ यो अहिले चाहिँ सबै भएको बेलामा चाहिँ यसो छलफल गर्ने हो कि जस्तो लाग्छ मलाई। हस्, उत्तर दिने होला, लामो उत्तर दिने, त्यो कस्तोमा बनाउने भन्ने कुरा चाहिँ
हो। त्यसको लागि चाहिँ जो लेख्ने क्रममा, अभ्यास बनाउने क्रममा चाहिँ संयोजकजी जोडिसकेपछि फलफलमा यो छ भन्ने कुरा फेरि उपस्थितिमा छलफल गरिदिनु होला। आइरहेछन् होइन?
यसका विषयमा के कस्ता विषयहरू राख्ने भन्ने जस्तो कुरा पछिल्लो समयमा आइसकेपछि मलाई केही बोल्न मन लाग्यो। खास के हुन्छ भने म थोरै मेरो आफ्नो पृष्ठभूमि जोड्न खोजेँ। मैले पनि यसबारेमा थोरै काम गरेको छु यसभन्दा अगाडि।
पुरानो कक्षा 8 को नेपाली किताब 68 भन्दा अगाडिको कक्षा 8 को नेपाली किताबमा थुप्रै त्रुटिहरू थियो। त्यो त्रुटिहरूलाई विषय लिएर मैले त्यसको विस्तृत अध्ययन गरेर त्यो टिप्पणी मैले पत्रिकामा प्रकाशनमा ल्याएँ। पोखराबाट आदर्श समाजले प्रकाशन गर्यो र पछि सूर्योदय काठमाडौँबाट प्रकाशित भयो। र त्यो त्यति बेला पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरमा निर्देशक हुनुहुन्थ्यो दिवाकर ढुङ्गेल सर। दिवाकर ढुङ्गेल सरसँग त्यो पुगिसकेपछि त्यो सबै उहाँले विस्तृत हेर्नुभएछ र त्यो अध्ययन पश्चात त्यो सही टिप्पणी भएको पाइसकेपछि उहाँले मलाई धन्यवाद ज्ञापनको पत्र पठाउनु भयो। चिरागमा पत्र आयो, मलाई खुसी लाग्यो त्यो पत्र पढेँ। अनि पछि उहाँले मलाई के पनि लेख्नुभएको त्यहाँ भने एकचोटि तपाईँ कार्यालयमा भेट्नुहोला भन्नुभयो। र म गइसकेपछि उहाँहरूले एउटा कामको जिम्मेवारी दिनु, एउटा पाठ्यपुस्तक लेख्ने कार्यक्रम चाहिँ अवस्था समय रहेछ। अनौपचारिक शिक्षा केन्द्र अन्तर्गतको नेपाली विषयको पाठ्यक्रम पाठ्यपुस्तक लेख्ने तयारी भएको सन्दर्भमा त्यो विषय विज्ञको चाहिँ सूचना निकालेको रहेछ। मैले निवेदन पेश गरेँ, विषय विज्ञको रूपमा नाम पनि निस्क्यो। र अनौपचारिक शिक्षा केन्द्र अन्तर्गत कक्षा 6-8 को नेपाली पाठ्यपुस्तक लेख्ने क्रममा त्यति बेला म यहाँहरूलाई धेरैलाई थाहा छ, द्रोण दाहाल र ध्रुव ढुङ्गेन, हामी तिनजना भएर कक्षा 6-8 को नेपाली पाठ्यपुस्तक लेख्यौँ। त्यो अनौपचारिक शिक्षा केन्द्र अन्तर्गतको अहिले पनि तपाईँहरूले त्यो भाग 1 र भाग 2 मा प्रकाशन भएको छ नेपाल सरकारको पाठ्यपुस्तक र पहिलो भाग लेख्ने क्रममा म पनि जोडिएँ। र त्यति।
यो खाद्य परिकार, रीतिरिवाज र चाल प्रेम सर खाजा खाँदै हुनुहुन्छ। सरलाई लिन आउन अनुरोध। केन्द्र स्तरीय। अब यो हाम्रो यो अन्तर्क्रिया कार्यक्रमलाई सरलाई अनुरोध गर्दै यो कार्यक्रममा जुन सक्रिय रूपमा सबैको सहभागिता भयो, सबैलाई म शाखाको तर्फबाट र मूल समितिको तर्फबाट पनि एकदम हार्दिक धन्यवाद सहित समयमै यो कार्यक्रम पूर्ण होस् शुभकामना व्यक्त गर्दै केही त्रुटि भएको भए माफी माग्दै क्षमा चाहन्छु, बिदा चाहन्छु। धन्यवाद।
पाठ्यक्रम निर्माणको लागि यहाँ सहभागी हुनुभयो। अत्यन्तै ऊर्जाशील तौरबाट यहाँ हाल्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो स्थानीय पाठ्यक्रम जसरी हामीले बोल्दा सजिलो मानेका छौँ, त्यो निर्माण गर्न कठिन पनि देखेको छु मैले। एउटा विषयवस्तुलाई समेटेर जिरोबाट अन्तिमसम्म पुर्याउन, टुङ्गो लगाउन निकै नै गाह्रो हुन्छ। जस्तो सत्यशिलाको विषयमा व्याख्या गर्नुपर्दा पक्वादीको विद्यार्थीले सत्यशिलाको विषयमा राम्रोसँग बुझ्ने हुनु पर्यो। गल्याङ नगरपालिका सदरमुकामबाट सत्यशिला कति किलोमिटर छ, त्यो कुन कुन जिल्लाको सङ्गममा छ, त्यो सत्यशिला के को प्रतीक हो र त्यहाँ कुन कुन तिथिहरूमा विशेष मेला लाग्छ भन्ने कुराहरूको बारेमा पनि यावत व्याख्याहरू गर्नुपर्ने हुन्छ। र त्यो पढिसकेपछि विद्यार्थीले छ्याक्क ऐना हेरे झैँ उसले बुझ्न र जान्न सकोस्। र हजुरहरूलाई धेरै कुराहरूको ज्ञान छ, विज्ञ हुनुहुन्छ। एउटा राष्ट्रिय पाठ्यक्रमले धेरै विज्ञहरू राखेर पाठ्यक्रम निर्माण गरेको हुन्छ र त्यहाँ धेरै अन्तर्क्रिया हुन्छ, धेरै छलफल हुन्छ र त्यहाँ निष्कर्ष निस्कन्छ र पाठ्यक्रम तयार हुन्छ, राष्ट्रिय पाठ्यक्रम तयार हुन्छ, पाठ्यपुस्तक तयार हुन्छ, पाठ्यक्रमबाट पाठ्यपुस्तक तयार हुन्छ। त्यस्तै हजुरहरूलाई पनि गल्याङ नगरपालिका शिक्षा शाखाले विज्ञको रूपमा आज तोकेको छ। आफ्नो पदीय जिम्मेवारी पूर्ण रूपमा पालना गर्नु हुनेछ भन्ने पनि मैले अपेक्षा राख्दै आज यो कार्यक्रमको सफलता पनि को कामना गर्न चाहन्छु। र यो स्थानीय पाठ्यक्रम गल्याङ नगरपालिकाको पाठ्यक्रम जिल्लाभरिका स्थानीय तहकोहरूमा बनेको स्थानीय पाठ्यक्रमभन्दा अत्यन्तै उत्कृष्ट बनोस् र यो एउटा नजिर सङ्ग्रहको रूपमा तपाईँहरू सम्पादकको रूपमा चाहिँ नि सधैँ रहिरहने कुराहरूलाई पनि मैले जोड्न चाहेँ भन्दै यो कार्यक्रमको समापन यही समापन भएको म जानकारी गराउन पनि चाहन्छु। धन्यवाद।